हेलो एभ्रिवान, आजदेखि चाहिँ हामी पढ्छौँ सब्जेक्ट सिमुलेसन एन्ड मोडलिङ, होइन? ओके, सो यो खासै त्यस्तो गाह्रो सब्जेक्ट पनि छैन। It's like the combination of स्ट्याटिक्सको कुरा छ। कतै कतै हामीले मेनली स्ट्याटिक 2 पढेको छौँ नि हामीले, तिनीहरूको कुरा आउँछ, होइन? सो त्यस्तै रिगार्डिङको छ। अनि यसको हाम्रो लाइक फिफ्थ सेमिस्टरको च्याप्टर वाइज, सब्जेक्ट वाइजको चाहिँ युनिट वाइज इम्पोर्टेन्ट टपिकहरू हेर्नु छ भने पनि पिडिएफ अभाइलेबल छ। Plus you guys can check subject wise important क्वेसनहरू पनि वेबसाइटमा छ। तल म लिङ्क राखिदिन्छु, सेमिस्टर फिफ्थमा गएर you guys can check it, होइन? Okay, so let's start. यसमा चाहिँ मोस्टली हाम्रो 5देखि 8 मार्कको आइरहेको हुन्छ, होइन भनेपछि 10देखि 12 मार्कको पनि अफ्टेनली आइरहेको हुन्छ। मोस्टली यसमा इम्पोर्टेन्ट भनेको जुन हाम्रो फेजेस अफ सिमुलेसन छ, छवटा फेज छ, त्यो आइरहेको हुन्छ र सर्ट नोटमा एउटा क्वेसन आइरहेको हुन्छ। फेजेस अफ सिमुलेसन चाहिँ यसमा मोस्ट इम्पोर्टेन्ट हो यो च्याप्टरबाट। That is chapter 1, introduction to simulation. Okay, so let's start है त। पहिलो छ सिमुलेसन भनेको हो चाहिँ के? सो हाम्रो यो जति पनि रियल वर्ल्ड सिनेरियोहरू छ नि, रियल वर्ल्ड सिस्टमहरू छ नि, त्यसलाई चाहिँ के गर्ने, एउटा मोडल बनाउने क्या, त्यसको एउटा डिजिटल फर्मेट बनाउने। जस्तै कि एउटा ब्याङ्कमा हामी लाइन लाग्छौँ, होइन? लाइन लाग्ने चाहिँ एउटा के भयो, सिस्टम भयो। हामी लाइन लाग्छौँ, त्यहाँ पैसा निकाल्नु छ कि पैसा डिपोजिट गर्नु छ कि हामीलाई केही कुरा लाइक आस्क गर्नु छ, अकाउन्ट खोल्नु छ, जे गर्नु छ, हामी लाइनमा लाग्छौँ, त्यहाँ सर्भिस लिन्छौँ, सर्भरले सर्भिस दिन्छ अनि हामी के गर्छौँ भन्दाखेरि सर्भिस पाइसकेपछि ब्याङ्कबाट बाहिर निस्केर जान्छौँ। सो यो एक किसिमको एउटा सिस्टम भयो, एउटा के भयो भन्दाखेरि चाहिँ एउटा रियल वर्ल्ड सिस्टम भयो। यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ डिजिटल फर्मेटमा एउटा मोडलिङ गर्छौँ क्या, एउटा मोडल बनाउँछौँ। किन मोडल बनाउँछौँ भन्दाखेरि चाहिँ हामीले डिफ्रेन्ट काइन्ड अफ एक्सपेरिमेन्ट चाहियो अथवा त्यो सिस्टमको बिहेभियर अन्डरस्ट्यान्ड गर्नु छ, हामीलाई फ्युचर प्रेडिक्ट गर्नु छ, हामीले डिफ्रेन्ट स्ट्राटेजीहरू इभ्यालुएट गर्नु छ भनेपछि हामी एक्चुअल सिस्टममा त्यो काम गर्न सक्दैनौँ क्या। हामी ब्याङ्कको लाइनमै गएर चाहिँ, ब्याङ्कमा जुन एक्चुअल लाइन हुन्छ नि, त्यसमै गएर हामी डिफ्रेन्ट एक्सपेरिमेन्टहरू गर्न सक्दैनौँ। सपोज गरौँ कि हामीले अर्को सर्भर थप्यो भने कतिको लोड पर्ला त, हामीले कतिको स्पेस चाहिएला त, हामी कसरी छुट्याउने, डिपोजिट गर्ने क्यु लाइन भनौँ न, होइन, छुट्टै, के भन्छ, पैसा क्रेडिट अथवा निकाल्ने लाइन छुट्टै भयो, कसैले खाता खुलाउनु लाइन छुट्टै भयो। यो कुराहरू गऱ्यो भने हाम्रो कतिको सहज हुन्छ त ब्याङ्कको जुन क्यु छ त्यसमा, अथवा हाम्रो ब्याङ्कमा कतिको चाप बढ्ने भयो अथवा चाप घट्ने भयो, कतिको खर्च लाग्ने भयो, यो कुराहरू चाहिँ हामी एक्चुअल ब्याङ्कमा गएर चाहिँ गर्न सक्दैनौँ। यो जस्ट ब्याङ्कको इक्जाम्पल लिँदाखेरि पनि सकिँदैन। ठुल्ठुलो मोडल भयो, ठुल्ठुलो फ्याक्ट्रीहरूको मोडलिङ गर्नुभयो, एउटा कम्पनीले कतिको के भन्छ भन्दाखेरि एउटा कम्पनीले चाहिँ 1000 रुपिसको सेल गरिरहेछ मन्थली, होइन? अनि त्यसमा चाहिँ कति प्रोड्युस गरिरहेछ, कति रिटेलरलाई कमिसन दिइरहेछ, कति कन्ज्युमरहरूले किनिराखेको छ, कतिवटा प्याकेट बिकिराखेको छ, पर प्याकेटमा कति बेनिफिट छ, यो कुराहरू चाहिँ हामी मार्केटमै गएर चाहिँ डाइरेक्टली एक्सपेरिमेन्ट गरिराख्न सकिँदैन क्या, भ्याउँदैन। अनि यो कुराहरूलाई चाहिँ अब मलाई मार्केटमा आफ्नो क्यापेसिटी बढाउनु छ, मेरो प्रोडक्टको क्यापेसिटी बढाउनु छ भनेपछि हामी चाहिँ एउटा सिमुलेसन मोडलिङ क्रिएट गर्छौँ क्या, त्यसको डिजिटल फर्मेट क्रिएट गर्छौँ र त्यसमा एक्सपेरिमेन्ट गर्छौँ। त्यो भनेको चाहिँ हाम्रो के हो, सिमुलेसन हो। So basically simulation is process of creating a model. एउटा मोडल बनाउने, के को, रियल वर्ल्ड सिस्टमको मोडल बनाउने and experimenting with that model, त्यो मोडलसँग एक्सपेरिमेन्ट गर्ने। के गर्नको लागि चाहिँ understand the behavior of the system, सिस्टमको बिहेभियर छ त्यो अन्डरस्ट्यान्ड गर्नको लागि, फ्युचर पर्फर्मेन्स प्रेडिक्ट गर्नको लागि र डिफ्रेन्ट स्ट्राटेजीहरू इभ्यालुएट गर्नको लागि without affecting the actual system. जुन एक्चुअल सिस्टम छ त्यसको हाम्रो के छ भन्दाखेरि जुन एक्चुअल सिस्टम छ नि त्यसलाई केही नइफेक्ट गरिकन हामी डिफ्रेन्ट स्ट्राटेजीहरू के गर्न सक्छौँ, इभ्यालुएट गर्न सक्छौँ सिमुलेसनको हेल्पले। हामी यहाँ यो फिगरमा हेर्न सकिरहेछौँ। यो चाहिँ के भयो भन्दाखेरि लाइन लाग्ने कुरा गर्दैछौँ, होइन? यहाँ चाहिँ के छ भन्दाखेरि क्युमा बसिरहेछन् मान्छेहरू यहाँबाट सर्भिस लिनको लागि। Could be, I think यो चाहिँ एयरपोर्ट छ, होइन? अब यसको चाहिँ एउटा सिस्टम, यो एउटा सिस्टम छ, यसको चाहिँ हामी मोडल बनाउँछौँ। कुनै पनि सिस्टमको मोडल बनाउनु भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो एक किसिमको त्यो सिमुलेसन नै हो। सो त्यसको सिस्टम के बनायो, अराइभिङ कस्टमर छ, लाइनमा बसिरहेछ, सर्भिस लिइरहेछ र डिपार्चर भइरहेछ। अलिक यही कुरा चाहिँ फिगरमा एक्सप्लेन गर्न हेर्न सक्छौँ हामीले। ओके, ठिक छ। अब यसमा सिस्टम भनेको चाहिँ के हो त? हामीले सिस्टम भनेको रियल वर्ल्ड सिस्टम अथवा सिस्टम भनेको के हो भन्दाखेरि चाहिँ collection of a interconnected and interrelated component working together to achieve a common goal or objective. So के छ भन्दाखेरि चाहिँ सिस्टम भनेको चाहिँ इन्टरकनेक्टेड अथवा इन्टरलिङ्क्ड कम्पोनेन्टहरू हुन्छ नि, त्यो चाहिँ सँगै काम गरेर के एउटा गोल अचिभ गर्नको लागि के सँगै काम गर्छन्, के एउटा गोल अचिभ गर्नको लागि। कसरी काम गर्छन् भन्दाखेरि इन्टरकनेक्टेड र इन्टर रिलेटेड कम्पोनेन्ट भएर क्या।
जस्तै कि लाइक एउटा ब्याङ्किङ सिस्टममा हामीले लाइन लाग्ने कुरा गऱ्यौँ होइन। लाइन लाग्ने कुरा गरिराख्दाखेरि एउटा कम्पोनेन्ट छ कस्टमर, एज अ हुई हामी कस्टमर भनौँ न। अर्को कम्पोनेन्ट छ त्यहाँ अब के छ भन्दाखेरि सर्भिस दिने, त्यो टेलर हुन सक्यो होइन, अथवा त्यो टेलर भयो अथवा त्यहाँ झुन्ड्याएको हुन्छ नि, लाइक कस्टमर सर्भिस टेलर भयो, त्योहरू अर्को हुन सक्यो। र अर्को भनेको चाहिँ हामीले लाइनमा लागिरहेछौँ, सो त्यो लाइन भनेको पनि एउटा कम्पोनेन्ट भयो। सो यो सबै कुरा मिलेर चाहिँ सिस्टम बनाउँछ क्या। सो सिस्टम भनेको चाहिँ इन्टरलिङ्क्ड इन्टरकनेक्टेड कम्पोनेन्टहरू चाहिँ सँगै काम गर्नु कुनै एउटा गोल र अब्जेक्टिभ अचिभ गर्नको लागि, त्यसलाई चाहिँ सिस्टम भन्छ। अथवा basically different different sub system बनेर चाहिँ एउटा टोटल फङ्सनिङ वर्किङ गर्ने केही टुल हुन्छ नि, त्यसलाई चाहिँ हामी सिस्टम भन्छौँ क्या। ओके, सो यहाँबाट इनपुट छ, यहाँबाट चाहिँ के छ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट सब सिस्टमहरू चाहिँ इन्टरलिङ्क भएर काम गरिरहेछ to achieve a certain goal, र त्यो गोल अचिभ भइसकेपछि हामी आउटपुटको रूपमा लिन्छौँ। सिस्टमको जस्तै कि ब्याङ्किङ सिस्टम भयो, जसमा चाहिँ कम्पोनेन्टहरू के हुन्छ, कस्टमर भयो, टेलर भयो, क्यु भयो, डाटाबेस भयो होइन। त्यस्तै ह्युमन बडी, हाम्रो ह्युमन बडी एउटा सिस्टम हो। यसमा के के छ, हार्ट छ, लङ्स छ, ब्रेन छ, ब्लड छ, मसल्स छ, हरेक कुरा कम्बाइन्डली इन्टरकनेक्टेडली काम गरिरहेछ। एज अ ह्युमन बडी हाम्रो सिस्टम फङ्सन गरिरहेछ, human body as a system properly function गरिरहेछ। किन भनेपछि हाम्रो हरेक कम्पोनेन्टहरू चाहिँ इन्टरलिङ्क्ड भएर इन्टरकनेक्टेड भएर चाहिँ प्रोपरली वर्क गरिरहेछ। त्यस्तै कम्प्युटर सिस्टम हुनसक्छ। कम्प्युटर सिस्टममा डिस्प्ले छ, सिपियु छ, मेमोरी छ, किबोर्ड छ, यता पेन ट्याब भयो होइन। सो यो सबै कुरा चाहिँ इन्टरलिङ्क्ड इन्टरकनेक्टेड भएर काम गरेको कारणले चाहिँ एउटा प्रोपर सिस्टम वर्क गरिरहेछ कि एउटा प्रोपर टुल प्रिपेयर भएको छ, जुन टुल चाहिँ एज अ सिस्टम वर्क गरिरहेछ, केही आउटपुट दिइरहेछ। त्यस्तै यहाँ इक्जाम्पल छ हाम्रो, यो के को लागि हो भन्दाखेरि फ्याक्ट्री सिस्टमको लागि हो क्या, फ्याक्ट्रीमा वर्क गर्ने सिस्टम। अब जस्तै कस्टमरले केही कुरा अर्डर गरिसकेपछि त्यो कुरा फ्याक्ट्रीबाट लाइक र मेटेरियलबाट डेभलप गर्ने, त्यसलाई एसेम्ब्ली लाइन एसेम्ब्ली डिपार्टमेन्टमा एसेम्ब्ली गराउने, त्यसपछि प्रोडक्ट रेडी भइसकेपछि बल्ल कस्टमर नजिक के हुन्छ भन्दाखेरि चाहिँ सिपिङ गरिन्छ। जस्तै कस्टमरले एउटा फोन के गर्यो भन्दाखेरि अर्डर गर्यो अरे, अर्डर गरिसकेपछि प्रोडक्सन कन्ट्रोल डिपार्टमेन्ट छ नि, त्यसले के गर्छ भन्दाखेरि जति पनि चाहिने र मेटेरियल छ फोनको लागि, जस्तै कि हाम्रो सेमी कन्डक्टर ताइवानमा बन्यो होइन, अनि त्यसपछि त्यसरी नै यता जति पनि एसेम्ब्लीको काम हुन्छ त्यो चाइनामा हुन्छ। सो एउटा कम्पनीले सपोज गरौँ आइफोनले के गर्छ भन्दाखेरि र मेटेरियलहरू पर्चेस गर्यो, त्यसलाई फ्याब्रिकेट गर्यो होइन, अनि त्यसपछि एसेम्ब्ली गर्यो, फ्याब्रिकेट गरिसकेपछि एसेम्ब्ली गर्यो, सबैले जोरजार पार्यो, जोरजार पारिसकेपछि एउटा प्रोपर फोन बन्यो होइन। अब सिपियु एक ठाउँबाट ल्याएको हुन्छ, क्यामेरा स्यामसङबाट ल्याउन सक्छ होला, डिस्प्ले एलजी अथवा स्यामसङ अथवा सोनीको युज गर्न सक्ला। सो यो सबै कुराले चाहिँ फ्याब्रिकेट गर्छ, त्यसपछि एसेम्ब्ली गरेर चाहिँ एउटा प्रोपर फोन बनायो। फोन बनाइसकेपछि त्यो कुरा चाहिँ सिपिङ गर्यो अथवा पसलमा राखिदियो अथवा at the end of the day customer नजिक डेलिभरी भयो बाई एनी सोर्स एनी मिनबाट होइन। सो यसरी चाहिँ एउटा पुरै फ्याक्ट्रीको सिस्टम वर्क गर्छ क्या। अब कुरा गरौँ कम्पोनेन्ट अफ अ सिस्टम। सिस्टममा के के कम्पोनेन्ट हुन्छ? So mainly there are three type of component. Entity चाहिँ एउटा कम्पोनेन्ट हो, अर्को भनेको एट्रिब्युट र अर्को भनेको एक्टिभिटिज। सो इन्टिटिज भनेको के हो भन्दाखेरि चाहिँ use to denote an object of a interest in a system। भन्नुको अर्थ के छ भन्दाखेरि चाहिँ यसले चाहिँ यस्तो कुराले रिप्रेजेन्ट गर्छ होइन, जुन चाहिँ मुभ गर्छ, एक्जिस्ट छ, अथवा जुन चाहिँ सिस्टममा प्रोसेस्ड हुन्छ क्या, जुन चाहिँ सिस्टममा प्रोसेस हुनेवाला छ। सो बेसिकली सिस्टमको जे सब्जेक्ट छ नि त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ इन्टिटी भन्छौँ। जस्तै कि हस्पिटलकै कुरा गर्ने इक्जाम्पल लिने हो भनेपछि हस्पिटल एउटा सिस्टम भयो, एज अ टोटल एउटा सिस्टम हो होइन, एउटा सिस्टमको रूपमा काम गर्छ। अब त्यसमा हुने जस्तै पेसेन्ट भयो, त्यसमा भएको भेहिकल भयो, त्यसमा भएको जब्स भयो, यिनीहरू चाहिँ के भन्छ भन्दाखेरि इन्टिटी भयो क्या हाम्रो। ओके, अनि एट्रिब्युट भनेको के भन्दाखेरि चाहिँ प्रोपर्टी अफ अ इन्टिटी, जसले चाहिँ इन्टिटीलाई डिस्क्राइब गर्छ अथवा इन्टिटीको बारेमा इन्फर्मेसन दिन्छ। जस्तै कि हामीले अहिले भर्खर हस्पिटलकै कुरा गऱ्यौँ होइन, हस्पिटलमा इन्टिटी भनेको के हो, पेसेन्ट भयो, भेहिकल भयो, जब्स भयो। सो अब पेसेन्टको एज, पेसेन्टको नेम, पेसेन्टको हाम्रो जुन पेसेन्टको छ नेम भयो, त्यसको एज भयो, त्यसको लाइक अब त्यसलाई के बिरामी छ त्यसको डिस्क्रिप्सन भयो, यो भनेको चाहिँ एट्रिब्युट हुन्छ। अथवा भेहिकल भन्यो भने कुन भेहिकल हो, एम्बुलेन्स हो भनेपछि कस्तो खाले एम्बुलेन्स हो होइन, लाइक त्यसको नम्बर प्लेट के हो, त्यसमा लाइक अक्सिजन सिलिन्डर पोसिबल छ कि छैन, बेड डिट्याचेबल छ कि छैन। So these are the attribute जसले चाहिँ के गरिरहेछ, हामीले एउटा इन्टिटीलाई चाहिँ डिस्क्राइब गरिरहेछ, पेसेन्टले डिस्क्राइब गरेछ अथवा भेहिकल अथवा एउटा एम्बुलेन्सले डिस्क्राइब गरिरहेछ। So these are the attribute. अब कुरा गर्ने हो भनेपछि एक्टिभिटिज। एक्टिभिटिज भनेको के भन्न खोजेको भन्दाखेरि चाहिँ Any process that cause change in the system is called an activity. So कुनै एउटा प्रोसेस जसले चाहिँ के गर्छ भन्दाखेरि सिस्टममा केही कुरा चेन्ज ल्याउँछ क्या, केही कुरा कज गर्छ, चेन्जेस कज गर्छ, त्यसलाई चाहिँ एक्टिभिटी भन्छ। जस्तै कि एम्बुलेन्सले के गर्छ भन्दाखेरि चाहिँ एउटा इन्टिटीले अर्को इन्टिटीले ल्याउँछ क्या। एम्बुलेन्स छ हस्पिटलमा, कहीँ एक्सिडेन्ट भयो, XYZ ठाउँमा एक्सिडेन्ट भयो, अब के गर्छ? एम्बुलेन्सले जान्छ, पेसेन्ट बोकेर आउने काम गर्छ। सो के गर्यो भन्दाखेरि चाहिँ भेहिकल एज अ इन्टिटी अर्को इन्टिटी एज अ पेसेन्टलाई चाहिँ बोकेर एउटा हस्पिटल पुरै सिस्टममा चाहिँ ल्याएर राख्यो टु बी ट्रिटेड, अरू उसलाई चाहिँ के गर्न, उपचार गर्नको लागि ल्यायो। सो यो प्रोसेसलाई के भन्छ? एक्टिभिटिज भन्छ क्या। सो बेसिकली एक्टिभिटिजले के भन्छ भन्दाखेरि वर्क भइरहेछ है, वर्क सिस्टममा भइरहेछ, त्यो कुराले चाहिँ रिप्रेजेन्ट गर्छ क्या। अथवा बेसिकली एक्टिभिटिजको कारणले चेन्जेस हुन्छ अथवा ट्रान्जेक्सन हुन्छ। जस्तै कि डक्टर पनि इन्टिटी भयो, डक्टरको नाम होला, डक्टरको एउटा के हुन्छ भन्दाखेरि उसको क्वालिफिकेसन होला होइन, एमडी हो, एमबिबिएस हो, एमडी हो भनेपछि के को स्पेसलिस्ट हो, त्यो एउटा उसको एट्रिब्युट भयो होइन, ठिक छ। सो डक्टर एउटा इन्टिटी भयो, उसको के एट्रिब्युट छ, अनि डक्टरले चाहिँ अर्को इन्टिटीलाई चाहिँ अर्को इन्टिटीमा काम गर्छ, that is patient. पेसेन्टको केही बिरामी होला, त्यसको केही नाम होला, एज अ एट्रिब्युट भयो त्यो। सो एउटा इन्टिटीले एज अ डक्टरले चाहिँ पेसेन्टलाई हेर्दाखेरि चाहिँ अर्को इन्टिटीमा वर्क गर्यो नि, केही काम भयो नि, पेसेन्ट निको भयो नि, अथवा पेसेन्टलाई केही सजेसन दियो नि। सो यो सिस्टममा के भयो भन्दाखेरि केही एक्टिभिटिज भयो नि, केही चेन्जेस भयो नि, सो त्यसलाई के भन्छ? एक्टिभिटिज भन्छ। ओके, सो इन्टिटी भनेको चाहिँ डिनोट एन अब्जेक्ट भयो होइन, सिस्टममा भएको अब्जेक्ट भयो, सब्जेक्ट भयो, जुन चाहिँ पुरै एउटा लाइक हुन्छ नि इन्डिभिजुअल भयो क्या, इन्डिभिजुअल पर्सन हुनसक्छ, इन्डिभिजुअल लाइक प्रोसेस हुन सक्यो। एट्रिब्युट भनेको त्यो इन्टिटीको के भयो भन्दाखेरि चाहिँ प्रोपर्टी भयो र एक्टिभिटिज भनेको त्यो इन्टिटीको कारणले आउने चेन्जेसहरू। ओके, अघि हामीले फ्याक्ट्रीको जुन यो फ्याक्ट्री सिस्टमको जुन इक्जाम्पल हेरेको थियौँ फ्याक्ट्री सिस्टमको, त्यसकै अलिकति इन्टिटी र अरूको बारेमा हेरौँ होइन। सो एउटा फ्याक्ट्री सिस्टम छ, सपोज गरौँ यही हो होइन। यसमा इन्टिटिजहरू के भयो त? डिपार्टमेन्ट भयो। डिपार्टमेन्ट एउटा इन्टिटिज हो नि, त्यो डिपार्टमेन्ट के कुरा ह्यान्डल गर्छ होला, के कुरा त्यसको के भन्छ भागमा पर्छ होला होइन, लाइक त्यसको क्षेत्रफलमा के के कुरा पर्छ होला, त्यो त्यसको एट्रिब्युट भयो। तर त्यो एज अ डिपार्टमेन्ट त्यो एउटा इन्टिटी भयो। अर्डर आउँछ, के खाले अर्डर, कस्तो खाले अर्डर, कहाँ पुर्याउनु पर्ने अर्डर, लाइक केही प्रोडक्टको अर्डर हो कि केही सब्सक्रिप्सनको अर्डर हो, त्यो भनेको पनि के भयो? इन्टिटी भयो। पार्ट्स भयो, प्रोडक्ट्स भयो। So these are the entity of a factory system. यसकै एट्रिब्युट गर्ने हो भनेपछि चाहिँ factor such as quantities of each order, each अर्डरको quantities कति छ, types of a part or a number of a machines in a department. So type of a part कस्तो छ अथवा number of a machine in a department के के छ त। So some department handle assembly, some department handle fabrication, some department handle purchasing. So these are the के भयो भन्दाखेरि चाहिँ एट्रिब्युट भयो। अनि एक्टिभिटिज के भयो भन्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ प्रोसेस हुँदैछ डिपार्टमेन्ट भयो होइन। एउटा डिपार्टमेन्टले पार्ट बनाउँछ, अर्को डिपार्टमेन्टले फेब्रिकेसन गर्छ, अर्को डिपार्टमेन्टले एसेम्ब्ली गर्छ। सो एज अ होल यो सिस्टममा के आइरहेछ? चेन्जेस आइरहेछ, केही कुरा प्रड्युस भइरहेछ, केही कुरा म्यानुफ्याक्चर भइरहेछ। सो त्यसलाई हामी के भन्छौँ? एक्टिभिटिज भन्छौँ। सिमिलरली केही हेरौँ, जस्तै कि ब्याङ्किङ एज अ सिस्टम, त्यसको एन्टिटिज के हुनसक्छ? कस्टमर हुनसक्छ। त्यसको एट्रिब्युट के हुनसक्छ? अकाउन्ट ब्यालेन्स चेक गर्ने त्यसको एट्रिब्युट हुनसक्यो होइन। एक्टिभिटिज के हुनसक्छ? मेकिङ डिपोजिट, डिपोजिट गर्ने, ब्याङ्कमा पैसा डिपोजिट गर्ने त्यसको एक्टिभिटिज हुन सक्यो। इभेन्ट भनेको अराइभल र डिपार्चर। अनि स्टेट भेरिएबल्स भनेको चाहिँ त्यो बिचमा सिस्टमभित्रमा चाहिँ हामी के के कुराहरू चाहिँ फेस गर्नुपर्छ, भोग्नुपर्छ। जस्तै कि number of a busy teller, कतिवटा नम्बर चाहिँ बिजी टेलर छ, अथवा number of a waiting customer, कतिवटा कस्टमर वेटिङमा छ, हामी लाइनमा हुँदाखेरि चाहिँ टेलर कतिको बिजी छ, हामी कतिको बेर वेट गर्नु पऱ्यो, योहरू स्टेट अफ अ भेरिएबल हो क्या। समटाइम हामी ब्याङ्कमा जान्छौँ, हामीले 10 मिनट कुर्नुपर्छ, समटाइम हामीले 2-3 घन्टै कुर्नुपर्छ क्या। So this is the state, हामीले कति बेर कुर्नु पऱ्यो, हामीले कति बेरमा सर्भिस पायो, सर्भरले कतिखेर हामीलाई रिस्पोन्ड गर्यो, these are the state. Okay, rapid rail, rapid rail भनेको अब इन्टिटिज के हुन्छ? राइडर। ओके, एट्रिब्युट भनेको ओरिजिन र डेस्टिनेसन, कहाँबाट आएको कहाँ जाने। एक्टिभिटिज भनेको ट्राभलिङ भयो यसमा होइन। इभेन्ट भनेको arrival at a station, arrival at a destination, स्टेसनमा arrive गर्यो र डेस्टिनेसनमा अराइभ गर्यो, त्यो यसको इभेन्ट भयो। Number of the rider waitings at each station, number of the riders in a transit, so these are the state variable. Similarly प्रोडक्सनको, कम्युनिकेसनको, इन्भेन्ट्रीको होइन। सपोज गरौँ यहाँ नभएको एउटा इक्जाम्पल लिउँ, लाइब्रेरी लिउँ। लाइब्रेरीको इन्टिटिज के हुनसक्छ? कस्टमर हुनसक्यो। एट्रिब्युट के हुनसक्छ? बरो बुक हुनसक्यो। एक्टिभिटिज के हुनसक्छ? एडेड अ न्यू बुक हुनसक्यो। इभेन्ट के हुनसक्यो?
Arrived at a library and त्यसपछि बरो अ बुक, अनि त्यसले के गर्यो भन्दाखेरि लिभ अ लाइब्रेरी। अब स्टेट भेरिएबल के हुनसक्छ? 3 डेज वेटिङ पिरियड हुनसक्छ अथवा 4 डेज के भन्छ भन्दाखेरि 3 डेज वेटिङ पिरियड हुनसक्यो, 4 days borrowing book मात्रै हुनसक्छ, 4 दिनसम्म बुक मात्रै बरो गर्न सक्यो। So these are the state variable, okay? So यसरी चाहिँ हामीले लेख्नु पर्यो, सोधिरहेको हुन्छ। सिस्टम इन्भाइरोमेन्टको कुरा गरिराख्दाखेरि चाहिँ सिस्टम चाहिँ युजुअली के हुन्छ भन्दाखेरि चाहिँ जुन आउटसाइड फ्याक्टर हुन्छ नि, त्यसले चाहिँ इन्फ्लुएन्स भएर हुन्छ क्या, होइन? सो जति पनि यो एक्सटर्नल फ्याक्टर छ, होइन, एक्सटर्नल फ्याक्टरहरू छ, त्यो सबै चाहिँ के हो भन्दाखेरि सिस्टम इन्भाइरोमेन्ट हो क्या। So basically environment consist of everything outside the system boundary that affect the system behavior. So system boundary बाहेकको जति पनि कुरा छ नि, जसले चाहिँ सिस्टमको बिहेभियरलाई अफेक्ट गरिरहेछ, त्यसलाई हामी सिस्टम इन्भाइरोमेन्ट भन्छौँ। अब सिस्टम बाउन्ड्री भनेको के हो भनेर बुझ्न खोज्दाखेरि चाहिँ हामीले सिस्टम बाउन्ड्री भनेको काइन्ड अफ एउटा लाइन जस्तो हामीले बुझ्नु पर्यो, जसले चाहिँ हाम्रो जुन एक्चुअल सिस्टम छ र इन्भाइरोमेन्ट छ, त्यसलाई चाहिँ छुट्याउने काम गर्छ क्या, होइन? यो भनेको इन्भाइरोमेन्ट भयो, यो भनेको के भयो भन्दाखेरि सिस्टम भयो। सपोज गरौँ कि फ्याक्ट्री छ। फ्याक्ट्रीमा के छ भन्दाखेरि फ्याक्ट्री एउटा सिस्टम हो, त्यसमा वर्कर छ, त्यसमा के छ भन्दाखेरि चाहिँ तपाईँको मेसिन छ, प्रोडक्सन छ, यिनीहरू के भयो? सिस्टम भयो। तर इन्भाइरोमेन्टमा के पर्न जान्छ भन्दाखेरि चाहिँ हाम्रो लाइक मार्केट डिमान्ड भयो, त्यसपछि मार्केट सप्लाई भयो, त्यसपछि लाइक अब के हुनसक्छ अर्को? मार्केट सप्लाई, मार्केट डिमान्ड, अनि त्यसपछि प्राइजिङ हुने भयो। योहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ इन्भाइरोमेन्टभित्र पऱ्यो क्या। ओके, सो हामीले सिस्टम र इन्भाइरोमेन्टको रिलेसन हेर्ने हो भनेपछि चाहिँ सिस्टम चाहिँ इन्डिपेन्डेन्टली वर्क गर्दैन, तर आउटसाइड चाहिँ जुन इन्भाइरोमेन्ट छ, त्यो चाहिँ इन्डिपेन्डेन्टली चाहिँ सिस्टमलाई हार्म गर्न अथवा हार्म नभए भए पनि इफेक्ट गर्न सक्छ, in positive, in negative, both way. जस्तै कि सिस्टम भनेको अब एउटा पुरै हस्पिटल एउटा सिस्टम हो अथवा एउटा पुरै फ्याक्ट्री एउटा सिस्टम हो। त्यसमा वर्कर नै काम गर्नु पऱ्यो, मेसिन नै काम गर्नु पऱ्यो, लाइक भेहिकल्स नै काम गर्नु पऱ्यो, होइन, र मेटेरियल नै काम गर्नु पऱ्यो, अनि बल्ल एज अ सिस्टम त्यो पुरै वर्क गर्छ, होइन? तर as a environment, market demand, product quality, pricing, यिनीहरू चाहिँ इन्टर रिलेटेड सेकेन्डरी सेन्समा होला। तर के छ भन्दाखेरि चाहिँ हाम्रो मार्केटमा डिमान्डै छैन भनेपछि पुरैको पुरै सिस्टमलाई एफेक्ट गर्यो नि। अब प्राइजिङ हामीले जतिसुकै कम राखौँ, जतिसुकै हाई राखौँ, होइन, त्यसले फरक परेन, तर मार्केटमा डिमान्डै छैन भनेपछि त सिस्टमलाई एफेक्ट पार्ने भयो। सो सम how environment चाहिँ एकअर्कासँग इन्टरलिङ्क चाहिँ हुँदैन in a primary level. Secondary लेभलमा हेर्ने हो, प्राइजिङ राम्रो गऱ्यो भने डिमान्ड पनि अटोमेटिकली बढ्न सक्ला, होइन? टार्गेटेड कस्टमरतिर पुग्यो भने डिमान्ड अलरेडी बढ्न सक्ला, टार्गेटेड कस्टमरतिर पुगेन भने डिमान्ड घट्न सक्ला। टार्गेटेड कस्टमरतिर पुगेर पनि प्राइजिङ मिलेन भनेपछि त्यस्तै हो, के भन्छ, सप्लाई र डिमान्ड तलमाथि हुन सक्ला। सो सेकेन्डरी लेभलमा हेर्ने हो भनेपछि इन्भाइरोमेन्ट पनि एकअर्कासँग इन्टरलिङ्क त छ, तर प्राइमरी लेभलमा चाहिँ आउटसाइड फ्याक्टरले चाहिँ डाइरेक्टली सिस्टमलाई चाहिँ इन्डिपेन्डेन्टली इन्फ्लुएन्स गर्छ। So this is the relation between system and environment. System work dependently, environment work independently. अब इक्जाम्पलको लागि customer arrive in a bank, customer ब्याङ्कमा अराइभ भयो, weather affecting the transportation, government policy affecting industry, these are environment effect. यिनीहरू चाहिँ के छ भन्दाखेरि चाहिँ इन्भाइरोमेन्ट इफेक्टभित्र पऱ्यो। सिस्टम बाउन्ड्री हामीले भनिसकेका छौँ। सिस्टम बाउन्ड्री भनेको चाहिँ एउटा लाइन हो जसले चाहिँ सेपरेट गर्छ सिस्टमलाई फ्रम इट्स इन्भाइरोमेन्ट। सो जुन एउटा सिस्टम छ, त्यसले चाहिँ आफ्नो इन्भाइरोमेन्टबाट चाहिँ के गर्छ भन्दाखेरि चाहिँ छुट्याउने काम गर्छ। त्यो एउटा सेपरेट, त्यो छुट्याउने लाइनलाई चाहिँ हामी के भन्छौँ? सिस्टम बाउन्ड्री भन्छौँ। यसले चाहिँ के डिटरमाइन गर्छ भन्दाखेरि सिस्टमभित्र के कुरा इन्क्लुड गर्ने र सिस्टम बाहिर के कुरा चाहिँ इन्क्लुड गर्ने, मतलब सिस्टमको भित्र के के कुरा हुनु पऱ्यो र सिस्टमको बाहिर के के कुरा हुनु पऱ्यो, त्यो कुरा डिसाइड गर्ने काम कसले गर्छ? यो सिस्टम बाउन्ड्रीले गर्छ। अब हाम्रो सिस्टम बाउन्ड्री चाहिँ किन इम्पोर्टेन्ट छ त? किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ हामीले एक त स्टडी राम्रोसँग गर्न सक्छौँ। इन्भाइरोमेन्ट र सिस्टमले दुइटालाई छुट्याइसकेपछि चाहिँ स्टडी राम्रोसँग गर्न सक्यो, कम्प्लेक्सिटी कम हुन्छ, अनि जुन एक्सटर्नल र इन्टर्नल फ्याक्टर छ, त्यसलाई मजाले आइडेन्टिफाई गर्न सक्छौँ क्या। अब जस्तै कि एक किसिमले हामीले सोचिदिने हो भनेपछि सिस्टममा हुने मार्केटको कुरो र एक्चुअल फ्याक्ट्रीको कुरोलाई ओभरल्याप गरिदियो भनेपछि त्यो कुरालाई मोडलिङ गर्नको लागि, त्यो कुरामा एक्सपेरिमेन्ट गर्नको लागि गाह्रो हुन्छ क्या।
एज I said, factory सिस्टमको हेर्ने इक्जाम्पल हेर्नु हो भनेपछि फ्याक्ट्री सिस्टमभित्र के के पर्छ? इनसाइड हेर्ने हो भनेपछि वर्कर भयो, मेसिन्स भयो, प्रोडक्सन प्रोसेस भयो। तर आउटसाइड, फ्याक्ट्रीको बाहिर अथवा इन्भाइरोमेन्टमा हेर्ने हो भने के के पर्छ? कस्टमरको अर्डर भयो, कतिको अर्डर गर्ने त, मार्केटमा डिमान्ड कतिको छ, सप्लाईको कति छ, यो कुरा चाहिँ के भयो भन्दाखेरि आउटसाइड भयो। सो हामीले जुन एक्टिभिटिज पढेको थियौँ, कम्पोनेन्ट अफ अ सिस्टम, र हामीले सिस्टम र सिस्टम इन्भाइरोमेन्ट कुरा बुझिसकेपछि there is also a factor that is endogenous activities र एक्सोजेनस एक्टिभिटिज, होइन? एन्डोजेनस एक्टिभिटिज भनेको के हो भन्दाखेरि चाहिँ एक्टिभिटिज जुन चाहिँ सिस्टमभित्रै हुने, सिस्टम विदिन अ सिस्टम हुने, जस्तै इन्टरनल कन्ट्रोल भयो, इन्टरनल एक्टिभिटिज छ नि, त्यो भनेको एन्डोजेनस एक्टिभिटिज भयो। हामीले एक्टिभिटिजमा कम्पोनेन्टमा हेर्ने हो भने एक्टिभिटिजको दुईवटा टाइप भन्दा नि हुन्छ, काइन्ड अफ अ टाइपै हो। एन्डोजेनियस एक्टिभिटिज भनेको जुन चाहिँ सिस्टमको इन्टरनलमा हुने हो, जुन सिस्टमको भित्रमा हुने हो, सिस्टममै हुने हो, त्यसलाई एन्डोजेनियस एक्टिभिटिज भन्छ। एक्सोजेनियस भनेको चाहिँ सिस्टमको बाहिर हुने हो, जसले चाहिँ सिस्टमलाई एफेक्ट गर्छ, जुन चाहिँ लाइक विदिन अ सिस्टम हुँदैन तर विदिन the system environment हुन्छ। विदिन अ सिस्टम नभएर, सिस्टम मात्रै नभएर चाहिँ सिस्टम इन्भाइरोमेन्टमा हुने कुरा जसले चाहिँ सिस्टमलाई नै इफेक्ट पार्छ, त्यसलाई चाहिँ एक्सोजेनियस एक्टिभिटिज भन्छ। जस्तै कि इक्जाम्पलको लागि युनिभर्सिटिजमा स्पोर्ट प्रोग्राम चाहिँ के भयो? एन्डोजेनियस एक्टिभिटिज भयो। यस्तो किन भनेपछि युनिभर्सिटीमा हुने स्पोर्ट प्रोग्राम चाहिँ के छ भन्दाखेरि विदिन the सिस्टममा हुने कुरा हो। तर त्यही युनिभर्सिटीमा हुने स्ट्राइक भनेको चाहिँ के भयो? एक्सोजेनियस एक्टिभिटिज भयो। अथवा मोर इक्जाम्पलको लागि चाहिँ ब्याङ्कमा हुने क्यास विड्रोल चाहिँ इन्डोजेनियस एक्टिभिटिज भयो, किनभने त्यो विदिन the ब्याङ्कको कुरा भयो, होइन? अनि तर ब्याङ्कमा हुने कस्टमरको अराइभल भनेको चाहिँ कस्टमर त एक्सटर्नल फ्याक्टर हो नि, सिस्टममा आउँछ, त्यसले सिस्टममा क्यास राखिसकेपछि सिस्टममा चेन्जेस ल्यायो, सिस्टममा इफेक्ट पर्यो, कस्टमर आयो, ब्याङ्कमा डिपोजिट गर्यो भने सिस्टममा इफेक्ट पर्यो, तर ऊ एउटा सिस्टमको भाग होइन, पार्ट होइन क्या, ऊ एक्सटर्नल फ्याक्टर हो जुन आएर चाहिँ सिस्टममा चेन्जेस मात्रै ल्याइदिन्छ। सो त्यस्तोलाई हामी के भन्छौँ? एक्सोजेनियस एक्टिभिटिज भन्छौँ। ओके, त्यति डिटेलमा पढिराख्नु परेन, सर हेर्दा हुन्छ। एउटा एन्डोजेनियस भनेको इनसाइड सिस्टम हुन्छ, यो आउटसाइड सिस्टम भयो। कन्ट्रोल, एन्डोजेनियस भनेको इन्टरनली कन्ट्रोल हुन्छ, एक्सोजेनियस भनेको चाहिँ एक्सर्नली कन्ट्रोल हुने काम भयो। एन्डोजेनियस भनेको इन्टरनल प्रोसेस हो र एक्सोजेनियस भनेको इन्भाइरोमेन्टल इन्फ्लुएन्स हो। फर इक्जाम्पल क्यास विड्रोल भनेको हाम्रो के भयो भन्दाखेरि चाहिँ एन्डोजेनियस, यो सिस्टमभित्रै हुन्छ, सिस्टमले नै कन्ट्रोल गर्छ, सिस्टमकै प्रोसेस हो। तर कस्टमर अराइभल भनेको चाहिँ आउटसाइड सिस्टमले, कस्टमर जति बेला पनि आउन सक्छ, जति बेला पनि के भन्न सक्छ भन्दाखेरि चाहिँ उसले पैसा डिपोजिट गर्ने, पैसा झिक्ने काम गर्न सक्छ, जुन चाहिँ सिस्टममा इफेक्ट त पार्छ तर यो सिस्टमले चाहिँ कन्ट्रोल गर्न सक्दैन। कस्टमरलाई सिस्टमले कन्ट्रोल गर्न सक्छ त? सक्दैन, बिल्कुलै सक्दैन। तर कस्टमरले चाहिँ केही न केही इफेक्ट त पार्छ सिस्टममा, पैसा निकाल्यो, पैसा राख्यो, त्यो कुराहरूले चाहिँ हुन्छ। Okay, not so important, could be asked in a definition. त्यस्तै छ अर्को कन्सेप्ट हाम्रो। अब एक्जोजेनियस एक्टिभिटिजमा बेस्ड भएर चाहिँ सिस्टमको दुईवटा टाइप छ। सिस्टम क्लासिफाई गरेको छ दुईवटा टाइपमा, ओपन सिस्टम र क्लोज सिस्टम। ओके, अब क्लोज सिस्टमको कुरा गर्ने हो भनेपछि with no exogenous activities is called a close system, like it does not interact with the environment. इन्भाइरोमेन्टसँग interact नहुने चाहिँ क्लोज सिस्टम भयो, अनि इन्भाइरोमेन्टसँग चाहिँ इन्टरेक्ट हुने चाहिँ के भयो भन्दाखेरि ओपन सिस्टम भयो। अर्को छ हाम्रो डिस्क्रिट र कन्टिन्युअस सिस्टम। ओके, हामीले डिस्क्राइब अथवा डिफाइन अथवा like type of a system भन्यो भने चाहिँ हामीले डिस्क्रिट र कन्टिन्युअस नै भन्नुपर्छ। डिस्क्रिट सिस्टमको कुरा गरिराख्दाखेरि चाहिँ यसको चेन्जेस छ नि, भेरिएबलको चेन्जेस त्यो स्पेसिफिक पोइन्टमा मात्रै आउँछ क्या, लाइक स्पेसिफिक पोइन्टमा मात्रै चेन्ज हुन्छ अथवा स्पेसिफिक पोइन्ट अफ अ टाइममा मात्रै चेन्ज हुन्छ, एभ्री टाइम चाहिँ चेन्ज भइरहेको हुँदैन क्या। यो चाहिँ डिस्कन्टिन्युस हुन्छ, कन्टिन्युस हुँदैन। क्यारेक्टरिस्टिक हेर्ने हो भनेपछि डिस्क्रिट टाइमको सडन चेन्जेस आउँछ, changes at a separate time point, separate time पोइन्टमा चाहिँ चेन्जेस आउँछ, इभेन्ट ड्रिभन हुन्छ। सपोज कि हामीले इक्जाम्पलको लागि ब्याङ्क सिस्टम भयो, कस्टमर अराइभ र डिपार्ट भयो, एउटा पोइन्टमा अराइभ हुन्छ र अर्को पोइन्टमा डिपार्ट हुन्छ। फ्याक्ट्री सिस्टममै हेर्ने हो भने पनि production event occur, production start भयो भने भयो क्या, त्यो कुरा भयो। लाइक अब यस्तो पिक्टोरियल फर्ममा हेर्ने हो भनेपछि डिस्क्रिटको लागि यस्तो खाले भयो, जस्तै कि अब वानमा भयो, टूमा भयो, like these are the pictorial format. Okay, हामीले यसरी पनि हेर्न सक्छौँ। यसलाई चाहिँ कस्तो पनि लेख्छ भन्दाखेरि चाहिँ सपोज गरौँ कि यो पोइन्टमा समथिङ एउटा इभेन्ट भएको छ, फेरि अर्को यो पोइन्टमा भएको छ, फेरि यो अर्को पोइन्टमा भएको छ, अर्को पोइन्टमा भएको छ। सो यस्तो खाले फिगर पनि हुनसक्छ, नम्बर अफ the customer यतापट्टि टाइम भनेर लेखेर चाहिँ हुनसक्छ।
कन्टिन्युस सिस्टमको कुरा गर्ने हो भनेपछि चाहिँ जुन चाहिँ over a time continuously change भएर हुन्छ, जसको स्टेट भेरिएबल्स चाहिँ चेन्ज भएर हुन्छ continuously over a time, like every time त्यो चाहिँ कन्टिन्युसली चेन्जै भएर हुन्छ। अनि change occurs smooth and gradually, smooth र ग्रेजुअली भएको हुन्छ चेन्जेस। जस्तै कि एयरक्राफ्ट मुभमेन्ट, एयरक्राफ्ट मुभमेन्ट हेर्ने हो भने स्मुथ मोसन हुन्छ क्या। बेसिकल्ली भन्नको अर्थ के छ भन्दाखेरि चाहिँ ऊ टेक अफ गर्नुदेखि लिएर ल्यान्डसम्म चाहिँ ऊ कन्टिन्युस मुभमेन्टमा हुन्छ। जस्तै कि हामीले हेर्ने हो भनेपछि अर्को इक्जाम्पल वाटर लेभलको, रेनी सिजनमा चाहिँ वाटर लेभल ग्रेजुअली इन्क्रिज हुन्छ। त्यस्तै गरी विन्टर सिजनमा हेर्ने हो भनेपछि लेभल चाहिँ डिक्रिज ग्रेजुअली हुन्छ क्या, बिस्तारै घट्ने काम हुन्छ, एकैपल्ट fix to point to point घट्ने काम हुँदैन। दुइटैको अब डिफ्रेन्स हेर्ने हो भनेपछि चाहिँ डिस्क्रिट सिस्टम चाहिँ change at a specific time, continuous चाहिँ चेन्ज कन्टिन्युसली। अनि डिस्क्रिट चाहिँ सडन स्टेट चेन्ज हो, कन्टिन्युस चाहिँ स्मुथ स्टेट चेन्ज हो। ओके, डिस्क्रिट चाहिँ इभेन्ट बेस्ड हुन्छ, केही इभेन्ट भयो भने बल्ल चेन्जेस देख्छौँ, बल्ल केही कुरा हामीले स्टेटमा चेन्ज नोटिस गर्छौँ। कन्टिन्युस चाहिँ टाइम बेस्ड हुन्छ, इच टाइम चाहिँ कन्टिन्युसली चेन्ज भएर हुन्छ। जस्तै कि डिस्क्रिटको लागि के ब्याङ्कमा कस्टमर अराइभिङ टाइम र कन्टिन्युसको लागि चाहिँ एयरक्राफ्ट मुभमेन्ट, यो चाहिँ के भयो कन्टिन्युसको इक्जाम्पल भयो। त्यस्तै हामी पढौँ एक्टिभिटिज इन अ सिस्टम। सिस्टममा हुने एक्टिभिटिज पढ्ने हो भनेपछि चाहिँ डिटर्मिनिस्टिक र स्टोक्यास्टिक एक्टिभिटिज छ। डिटर्मिनिस्टिक एक्टिभिटिजले के भन्छ भन्दाखेरि चाहिँ हाम्रो जुन आउटकम छ नि त्यो चाहिँ फुल्ली प्रेडिक्टेबल छ, जुन फर्म अफ इनपुट दिन्छौँ, जसलाई कि एक्स इनपुट दिन्छौँ भनेपछि हाम्रो एक्स स्क्वायर नै आउटपुट दिन्छ भन्ने कुरा हामी कम्प्लिटली प्रेडिक्ट गर्न सक्छौँ। त्यस्तो चाहिँ के भयो भन्दाखेरि चाहिँ डिटर्मिनिस्टिक एक्टिभिटिज भयो, लोजिकल गेट अपरेसन भयो, म्याथमेटिकल क्यालकुलेसन भयो, यो चाहिँ डिटर्मिनिस्टिक एक्टिभिटिज हो। तर स्टोक्यास्टिक एक्टिभिटिज चाहिँ त्यस्तो हुँदैन। हामीले चाहिँ एक्चुअल जे इनपुट दिएको छौँ त्यसको आधारमा एक्ज्याक्ट आउटपुट आउँदैन, त्यहाँ चाहिँ ऱ्यान्डमली भेराइ गर्न सक्छ आउटकमहरू। यसमा चाहिँ प्रोबेबिलिस्टिक ऱ्यान्डम एलिमेन्टहरू चाहिँ कन्टेन गरेको कारणले चाहिँ स्टोक्यास्टिक एक्टिभिटिजको चाहिँ आउटपुट हामी प्रेडिक्ट गर्न सक्दैनौँ, आउटकम चाहिँ ऱ्यान्डम हुन्छ। सो जसको आउटकम चाहिँ ऱ्यान्डम हुँदैन त्यो डिटर्मिनिस्टिक भयो। जसको आउटपुट चाहिँ ऱ्यान्डम हुन्छ विथ अ फिक्स इनपुट, हामीले त्यो स्टोक्यास्टिक भयो। ओके, जस्तै कि कोइन टसिङ भयो इक्जाम्पलको लागि। कोइन टस गऱ्यो भने हामीलाई त थाहा छ कि त हेड आउँछ कि त टेल आउँछ, तर हामी यो फिक्स गर्न सक्दैनौँ कि हेडै आउँछ भनेर। हामी त्यहाँ बस लाइक गेस गर्न सक्छौँ अथवा प्रोबेबिलिटी युज गर्न सक्छौँ। त्यस्तो खाले भनेको स्टोक्यास्टिक हो। सो हाम्रो सिस्टम मोडलिङ भन्नु र सिमुलेसन भन्नु चाहिँ उही कुरो हो क्या। किन भनेपछि सिस्टमको मोडल गर्नु, लाइक रियल वर्ल्ड सिस्टमको चाहिँ त्यसको एउटा मोडल बनाउनु, त्यसमा चाहिँ त्यसको कम्पोनेन्टको रिलेसनसिप अन्डरस्ट्यान्ड गर्नु, त्यसमा भएको पर्फर्मेन्सहरूको प्रेडिक्सन गर्नु, त्यसपछि एक्सपेरिमेन्टहरू गर्नु त्यो मोडलमा, यो भनेकै सिमुलेसन हो क्या। So simulation is basically a system modeling अथवा system modeling is a simulation in which we create a model of a real world system in order to understand relationship between component, analyze system behavior, predict performance under different condition, अनि त्यसपछि perform different experiment of the real world system। त्यसलाई चाहिँ के भन्छ? सिस्टम मोडलिङ भन्छ। हामीलाई चाहिँ किन चाहिन्छ सिस्टम मोडलिङ भनेपछि चाहिँ एक्चुअल हामीले सिस्टममै केही कुरा पर्फर्म गऱ्यौँ, हामीले चाहिँ एक्सपेरिमेन्ट पर्फर्म गऱ्यौँ भने त एक त कस्टली पर्छ, रिस्क बढ्छ क्या, कुनै कुनै बेला सिस्टमै कोल्याप्स हुने रिस्क हुन्छ, अनि इम्प्र्याक्टिकल भयो, अनि समटाइम इम्पोसिबल पनि हुन्छ। जस्तै कि हस्पिटलमा मोडलिङ गर्नको लागि रियल सिस्टममै गएर मोडलिङ गर्नलाई, एक्सपेरिमेन्ट गर्नको लागि गाह्रो हुन्छ क्या। त्यसो कारणले चाहिँ हस्पिटलको मोडल बनाउने, मोडलिङ गर्ने, मोडलिङ गरेर चाहिँ त्यसमा अब एक्सपेरिमेन्ट गर्ने काम गर्न सकिन्छ। इक्जाम्पलको लागि ब्याङ्क सिस्टम भयो होइन। ब्याङ्क सिस्टमको लाइक अब वेटिङ टाइम छ नि, त्यसको हामीले मोडलिङ गरेर चाहिँ नम्बर अफ टेलरलाई रिड्युस गर्न सकिन्छ कि सकिँदैन, कस्टमरलाई कसरी ह्यान्डल गर्न सकिन्छ, वेटिङ टाइम इन्क्रिज भएको छ कि वेटिङ टाइमलाई घटाउन सकिन्छ कि, त्यो कुराहरू चाहिँ हामी के गर्न सक्छौँ, सिस्टम मोडलिङबाट गर्न सक्छौँ, अथवा त्यसलाई हामी सिमुलेसन पनि भन्छौँ, सिमुलेसनबाट पनि गर्न सक्छौँ। ओके, अब हामी अघिदेखि मोडेल वर्ड धेरै पढिरहेछौँ होइन, system modelling, model. So basically model भनेको हो चाहिँ के? सो मोडेल भनेको चाहिँ एउटा सिम्प्लिफाइड भर्जन हो रियल वर्ल्ड सिस्टमको, use for study and analysis। So real world जुन सिस्टम हुन्छ नि त्यसको सिम्प्लिफाइड भर्जनलाई चाहिँ हामी मोडेल भन्छौँ। त्यसमा चाहिँ हामी स्टडी र एनालाइसिस गर्छौँ। अथवा अर्को तरिकाले हेर्ने हो भनेपछि मोडल चाहिँ collection of information about a system हो, सिस्टमको इन्फर्मेसनको कलेक्सन हो।
जसको युज किन गरिन्छ भन्दाखेरि understand and analyze system behavior. So basically model is the collection of information about a system. सिस्टमको इन्फर्मेसनको बारेमा कलेक्सन हो र त्यसमा चाहिँ हामी सिस्टमको बिहेभियरलाई एनालाइज गर्न र अन्डरस्ट्यान्ड गर्नको लागि युज गर्छौँ। जस्तै कि हाम्रो रियल सिस्टम भनेको ब्याङ्क भयो, एयरक्राफ्ट भयो, ट्राफिक भयो, वेदर भयो, यो भनेको चाहिँ सिस्टम भयो, रियल सिस्टम भयो। अब ब्याङ्कको क्युइङ सिमुलेसन मोडल, जुन लाइनमा लाग्ने तरिका छ, त्यसको मोडल भनेको चाहिँ के भयो? मोडल भयो अथवा फ्लाइट सिमुलेटर भयो। एयरक्राफ्टको फ्लाइट सिमुलेटर चाहिँ मोडल भयो। ट्राफिक भनेको रियल सिस्टम हो, ट्राफिक फ्लो भनेको चाहिँ मोडल भयो। वेदर भनेको रियल सिस्टम हो। वेदर प्रेडिक्सन हुनु भनेको वेदर जस्तै वेनसडे पानी पर्छ, थर्सडे पानी पर्छ, त्यो भनेको के भयो? मोडल भयो। ओके, अब युज किन गर्छौँ भन्दाखेरि हामी मोडल अथवा सिमुलेसन भन्दाखेरि चाहिँ यही कुरा लेख्ने हो। त्यो के हो भन्दाखेरि चाहिँ हामीले सिस्टम स्ट्रक्चरलाई अन्डरस्ट्यान्ड गर्नको लागि, पर्फर्मेन्स एनालाइसिस गर्नको लागि, डिफ्रेन्ट पोलिसिजहरू टेस्ट गर्नको लागि, फ्युचर बिहेभियर प्रेडिक्ट गर्नको लागि, इम्प्रुभ डिसिजन मेकिङको लागि। अब प्रिन्सिपल के हो त मोडलिङमा? सबभन्दा पहिला ब्लकिङ। ब्लकिङ भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो जुन भास्ट एउटा सिस्टम हुन्छ नि, क्युइङ सिस्टममा कस्टमरले लाइन लाग्छ, सर्भरले सर्भिस दिन्छ, त्यसपछि उसले कुन खाले सर्भिस लिने हो त्यो डिपार्टमेन्टतिर जानु पऱ्यो, सर्भिस लिइसकेपछि डिपार्चर गर्नु पऱ्यो। There is the so many things included in a one system नि त। त्यसलाई चाहिँ सब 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 पार्टमा डिभाइड गरिदेऊ भन्छ क्या। त्यसलाई चाहिँ हामी ब्लकिङ बिल्डिङ भन्छौँ। ब्लकिङ बिल्डिङ पछि अर्को प्रिन्सिपल के छ भन्दाखेरि रिलेभेन्स। रिलेभेन्सले के भन्छ भन्दाखेरि चाहिँ नेसेसरी इन्फर्मेसनलाई राख्ने, नेसेसरी अब्जेक्टहरूलाई चाहिँ राख्ने, बाँकीलाई चाहिँ नराख्ने। जस्तै कि एक्सटर्नल फ्याक्टरहरूलाई नराख्ने, इन्टर्नल फ्याक्टरहरूलाई मात्रै राख्ने। Kind of a production efficiency, employee hiring is not relevant. हामीले एउटा सिस्टम बनाएर छौँ, त्यहाँ प्रोडक्सन एफिसियन्सीको कुरा, इम्प्लोइ हायरिङको कुरा चाहिँ रिलेभेन्ट हुँदैन। सो त्यो मोडलबाट हामी त्यो कुराहरू एक्सक्लुड गरिदिन्छौँ, इन्क्लुडै गर्दैनौँ। त्यसको कारणले रिलेभेन्सी बढ्छ। त्यसपछि एकुरेसीको कुरा गर्छ मोडलिङको प्रिन्सिपलले। सो एकुरेसीमा के कुरा गर्छ भन्दाखेरि हाम्रो जुन सिस्टम छ त्यो रियल वर्ल्ड सिस्टमलाई कतिको करेक्टली अप्रोच गरिरहेछ, कतिको करेक्टली मिमिक गरिरहेछ। हाम्रो जुन सिस्टम छ, एक्चुअल सिस्टम छ जसबाट हामीले मोडल बनाएको छौँ, सो हाम्रो जुन मोडल छ त्यो रियल वर्ल्डभन्दा कतिको डिफ्रेन्ट छ अथवा कतिको सिमिलर छ। जे कुरा यहाँ हुन्छ त्यही कुरा यहाँ पनि के भन्छ सिमुलेट गर्न सकिरहेको छ कि छैन, त्यो कुरा चाहिँ एकुरेसी हो। त्यसलाई चाहिँ त्यो पनि एउटा प्रिन्सिपल भयो। एग्रिगेसन। एग्रिगेसन भनेको के हो भन्दाखेरि चाहिँ हामीले सिमिलर इन्टिटिज हुन्छ नि, तिनीहरूलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ एउटा ब्लकमा ल्याउने, अनि त्यसको कारणले चाहिँ कम्प्लेक्सिटी रिड्युस गर्छ। जस्तै कि मल्टिपल फ्याक्टर, मल्टिपल डिपार्टमेन्ट हुन्छ नि फ्याक्ट्रीहरूमा, त्यसलाई चाहिँ एउटा प्रोडक्सन युनिटको अन्डरमा ल्याउन सक्यो। Okay, task in system modeling. Task के हो त, मतलब लाइक प्रोसेस के हो त सिस्टम मोडलिङको? सबभन्दा पहिला एस्टाब्लिसिङ the model structure. मोडलको स्ट्रक्चर चाहिँ एस्टाब्लिस गर्ने। बेसिकली के गर्ने भन्दाखेरि सिस्टम चाहिँ कसरी अर्गनाइज गरिन्छ त्यसमा चाहिँ डिफाइन्ड गर्ने, जसमा चाहिँ के हुन्छ भन्दाखेरि सिस्टमको बाउन्ड्री के हुन्छ, कम्पोनेन्ट के हुन्छ, त्यसमा इन्टिटिज के हो, त्यसको एट्रिब्युट के हो, त्यसको एक्टिभिटिज के हो। सो सिस्टम मोडलिङमा सबभन्दा पहिला काम हाम्रो मोडल स्ट्रक्चरिङ हुन्छ। मोडल स्ट्रक्चरमा के हुन्छ भन्दाखेरि सिस्टम कसरी अर्गनाइज गर्ने भन्ने कुरा डिफाइन गर्छ, जसमा के के डिफाइन हुन्छ भन्दाखेरि सिस्टमको बाउन्ड्री के हुन्छ, कम्पोनेन्ट के हुन्छ, जस्तै इन्टिटिज भयो, एट्रिब्युट भयो, एक्टिभिटिज के भयो, त्यो कुराहरू के हुन्छ त्यो सबभन्दा पहिला हामीले डिफाइन गर्नुपर्छ। इन्टिटिजमा जस्तै कि कस्टमर हुनसक्यो, एट्रिब्युटमा अराइभल टाइम हुनसक्यो, एक्टिभिटिजमा सर्भिस प्रोसेस हुनसक्यो, बाउन्ड्रीमा भनेको ब्याङ्क अपरेसन हुनसक्यो। सो यो कुराहरू चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ। त्यसपछि supplying the data. Supplying the data भनेको चाहिँ यो भनेको चाहिँ जुन एक्चुअल भ्यालु हुन्छ नि अथवा रिलेसनसिप हुन्छ नि, त्यो चाहिँ प्रोभाइड गर्ने क्या मोडललाई। लाइक अब कस्टमर भयो, अराइभल टाइम भयो होइन, अनि त्यसपछि सर्भिस प्रोसेस भयो। सो यिनीहरूको डाटा क्या, कति एक दिनमा कतिवटा कस्टमर आउँछ त, अराइभल टाइम कति हो त, सर्भिस प्रोसेस कति हो त, त्यो डाटा हुन्छ नि, त्यो डाटा चाहिँ के गर्ने, मोडललाई प्रोभाइड गर्ने, त्यसलाई के भन्छ सप्लाइङ the data. Okay, यो कुरा भयो। त्यसपछि यसमा पनि के हुन्छ भन्दाखेरि एट्रिब्युट भ्यालु र रिलेसनसिप इन्क्लुड गर्नुपर्छ। एट्रिब्युट भ्यालु भनेको as I said service time भयो, अराइभल टाइम भयो, क्युइङ लेन्थ भयो, यिनीहरू चाहिँ एट्रिब्युट भ्यालु भयो। रिलेसन भनेको के भन्दाखेरि how activities depend upon the each other, कसरी चाहिँ एक्टिभिटिज एकअर्कामा डिपेन्डेन्ट छ। लाइक सर्भिस टाइम र अराइभल टाइम कसरी डिपेन्डेन्ट छ। सर्भिस टाइम चाहिँ हाम्रो अराइभल टाइम चाहिँ 2 मिनट पर आवर छ होइन, लाइक 2 पिपुल पर आवर छ, 2जना पर घन्टामा आउँछ, र सर्भिस टाइम चाहिँ 3 पिपुल पर आवर छ। भन्नुको अर्थ 3जना एक घन्टामा सर्भिस दिन्छ भनेपछि कतिजना लाइनमा बस्नु पऱ्यो अथवा लाइनमा बस्नु परेन, त्यो कुराहरूको त्यो रिलेसन देखाउने काम गर्यो नि। सो सप्लाइङ डाटामा हामीले के एट्रिब्युट भ्यालु पनि दिनुपर्छ र तिनीहरूको रिलेसन पनि डिफाइन गरिदिनुपर्छ भन्न खोजेको हो। Okay, so there is the two task.
सिस्टम मोडलिङको लागि दुईवटा टास्क छ। एउटा मोडल इस्टाब्लिस गर्ने, जसमा अर्गनाइजेसनलाई डिफाइन्ड गर्ने, सिस्टमलाई डिफाइन्ड गर्ने, त्यसको बाउन्ड्री, त्यसको कम्पोनेन्ट, त्यसको इन्टिटिज, एट्रिब्युट, एक्टिभिटिजहरू। त्यसपछि त्यसमा डाटा सप्लाई गर्ने। डाटा सप्लाई भनेको अराइभल टाइम हुन्छ, सर्भिस टाइम हुन्छ, क्युइङ लेन्थ हुन्छ, जसलाई हामी एट्रिब्युट भ्यालु भन्छौँ। सिमिलरली रिलेसनसिप हामी पनि देखाउनुपर्छ। त्यो दुइटा बिचको एट्रिब्युट बिचमा के रिलेसन छ, उनीहरूको बिहेभियर के छ, त्यो कुरा देखाउनुपर्छ। ओके, अब कुरा गरौँ हामी type of the simulation. So सबभन्दा पहिला कुरा गरौँ फिजिकल मोडल अथवा जुन physical model of a simulation छ नि, त्यसले के भन्छ भन्दाखेरि चाहिँ हाम्रो जुन रियल वर्ल्ड सिस्टम छ नि, त्यसलाई चाहिँ ट्यान्जेबल अब्जेक्ट अथवा फिजिकल क्वान्टिटिजको रूपमा रिप्रेजेन्ट गर्न सकिन्छ। ट्यान्जेबल अब्जेक्ट भनेको टचेबल अब्जेक्ट अथवा फिजिकल क्वान्टिटिजको रूपमा चाहिँ रियल वर्ल्ड सिस्टमलाई चाहिँ रिप्रेजेन्ट गर्न सकिन्छ। जस्तै कि यो मोडलमा कस्तो हुन्छ भन्दाखेरि यसको एट्रिब्युटहरू कसरी एक्सप्रेस गरिन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ फिजिकल प्रोपर्टिज हुन्छ क्या, लेन्थ हुनसक्यो, वेट हुनसक्यो, भोल्टेज हुनसक्यो, प्रेसर हुनसक्यो। सो यो कुराहरू चाहिँ एज ए एट्रिब्युटको रूपमा वर्क गर्छ कसको भन्दाखेरि फिजिकल मोडलमा। सो यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि फिजिकल मोडल सिमुलेसन भन्छौँ क्या। यसमा चाहिँ के भयो भन्दाखेरि हाम्रो जुन रियल वर्ल्ड सिस्टम छ त्यो ट्यान्जेबल र फिजिकल क्वान्टिटिजको रूपमा रिप्रेजेन्ट गर्न सक्छौँ। इक्जाम्पलको लागि हेर्नु हो भनेपछि चाहिँ एउटा लाइक ग्लोब अफ अर्थ बनाउँछौँ नि, ग्लोब अफ अर्थ चाहिँ के भयो भन्दाखेरि चाहिँ फिजिकल मोडलको एउटा इक्जाम्पल भयो। यसको एक्सप्लेनेसन हेर्ने हो भनेपछि यो चाहिँ के हुन्छ भन्दाखेरि scaled or real physical representation हुन्छ, रियल फिजिकल रिप्रेजेन्टेसन हुन्छ नि मोडल त्यो हुन्छ। It can be seen or touched, use to visualize system structure and behavior. System structure र बिहेभियरलाई भिजुअलाइज गर्नको लागि युज गर्न सकिन्छ। एज I said फेरि हाम्रो जुन ग्लोब हुन्छ नि, ग्लोब भनेको एउटा मोडल त हो नि। के को मोडल हो भन्दाखेरि हाम्रो जुन अर्थ छ त्यसको मोडल हो। त्यहाँ कुन कन्ट्री कहाँ छ, कस्तो खाले लाइक हरेक कुरा हामी त्यहाँबाट हेर्न सक्छौँ अर्थको बारेमा। So that's the physical model. हामी त्यसलाई टच गर्न सक्छौँ, त्यसमा फिजिकल क्वान्टिटी छ, त्यसको केही वेट छ, त्यसको केही लेन्थ छ, सर्कल छ। सो त्यो मोडल भनेको फिजिकल मोडल भन्न सक्यो। अब फिजिकल मोडलको पनि दुईवटा टाइप छ, static physical model. Static model र स्ट्याटिक फिजिकल मोडल भन्नु डिफ्रेन्ट कुरा है। स्ट्याटिक मोडल आफैमा एउटा सिमुलेसनको टाइप हो। स्ट्याटिक फिजिकल मोडल भनेको चाहिँ के भन्दाखेरि फिजिकल मोडलको सब टाइप हो। ओके, सो कन्फ्युज नहुने। त्यो मोडल हो जसको एट्रिब्युट चाहिँ टाइम अनुसारले चेन्ज हुँदैन। लाइक ग्लोब भयो, ग्लोब अफ अर्थ, त्यो चेन्ज हुँदैन। It represent only the structure of the system at a fix point. Fix पोइन्टमा चाहिँ मात्रै त्यो सिस्टमको स्ट्रक्चरलाई के गर्छ भन्दाखेरि चाहिँ रिप्रेजेन्ट गर्छ। त्यस्तै अर्को छ हाम्रो के भन्दाखेरि चाहिँ dynamic physical model. Dynamic physical model भनेको के भन्दाखेरि चाहिँ चेन्ज हुन्छ टाइम अथवा टाइम अनुसारले अथवा फङ्सन अफ अ टाइमको आधारमा चाहिँ त्यो मोडल चेन्ज भएर हुन्छ क्या। Time over a period of a time dynamic physical model which is the type of a physical model त्यो चाहिँ चेन्ज भएर हुन्छ होइन। So they differ from the static model which remain unchanged. So जुन स्ट्याटिक मोडल छ त्योभन्दा चाहिँ अलिकति डिफ्रेन्ट छ जुन चाहिँ अनचेन्ज हुन्छ। अब हाम्रो मेन इक्जाम्पल चाहिँ यसमा यो दिइराख्नुपर्छ व्हिल सस्पेन्सन सिस्टम भनेर। Wheel suspension system is the best example of dynamic physical model. So यो चाहिँ व्हिल सस्पेन्सन सिस्टमले चाहिँ के गरेको छ भन्दाखेरि एउटा ट्रकको व्हिललाई चाहिँ के गरेको छ भन्दाखेरि लाइक ह्याङ गरेको छ, झुन्ड्याएर राखेको छ। यसमा के छ भन्दाखेरि हाम्रो जुन यम छ नि त्यो के भयो भन्दाखेरि चाहिँ मास हो, मास अफ अ व्हिल हो। र के भनेको चाहिँ के भन्दाखेरि स्प्रिङ हो र डी भनेको ड्याम्पर हो क्या। ड्याम्परले के गर्छ भन्दाखेरि सक एब्जर्ब गर्छ। र जब हामी व्हिलमा तलबाट के गर्छौँ, फोर्स लाउँछौँ नि, अनि त्यसपछि यो मास चाहिँ के हुन्छ भन्दाखेरि ओसिलेट हुन्छ क्या, सबै तिनवटै फोर्सलाई कम्बाइन्ड गरेर। हामीले चाहिँ फोर्स एप्लाई गर्छौँ नि मास अफ अ व्हिलमा, अनि त्यो चाहिँ ओसिलेट हुन्छ यो तिनवटै फोर्सलाई कम्बाइन्ड गरेर। यो तिनवटै के छ भन्दाखेरि तिनवटा फोर्स छ नि, जुन मास एप्लाइड फोर्स भयो, अनि त्यसपछि स्प्रिङको कुरा भयो र यो ड्याम्पर भयो, यो ड्याम्पर अथवा पिस्टन भयो, यो तिनवटैको कुरालाई कम्बाइन्ड गरेर चाहिँ के हुन्छ भन्दाखेरि मास ओसिलेट हुन्छ। र त्यो मोसनलाई डिस्क्राइब गर्ने फङ्सन भनेको यो हो, M into X plus D into X plus K into like X equals to FD। यो यक्स भनेको चाहिँ के भन्दाखेरि चाहिँ यो डबल डेरिभेटिभ हो, यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ सिङ्गल डेरिभेटिभ हो, र यो भनेको के हो भन्दाखेरि चाहिँ सिङ्गल यक्स हो। So basically M into double derivative plus D into double derivative plus K into single derivative, like double derivative single derivative no derivative equals to FD हो। सो यो यसले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ जुन सस्पेन्सन अफ the अटोमोबाइल व्हिल हुन्छ नि, त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि यो सिस्टमले चाहिँ त्यसलाई रिप्रेजेन्ट गर्छ क्या। सो यो भनेको के भयो भन्दाखेरि चाहिँ एउटा मोडल भयो, के को? डाइनामिक फिजिकल मोडलको एउटा इक्जाम्पल भयो, जसमा के छ भन्दाखेरि व्हिल छ, व्हिलमा स्प्रिङ अट्याच छ, साथसाथै ड्याम्पर पनि अट्याच छ, डम्पर पनि अट्याच छ। र हामी व्हिलमा फोर्स लाउँदाखेरि त्यो ओसिलेट हुन्छ, सबै फोर्स के गरेर भन्दाखेरि सबै फोर्स कम्बाइन्ड गरेर। यहाँ फोर्स के लाउँछौँ? एफटी लाउँछौँ। यसलाई चाहिँ कुन इक्वेसनले रिप्रेजेन्ट गर्छ? M double derivative plus D single derivative plus K X equals to एफटीको रूपमा चाहिँ के गर्छ? यो तिनवटै के भयो? एमडिके तिनवटै फोर्स कम्बाइन गरेर चाहिँ एफटीलाई रिप्रेजेन्ट गरेको छ। सो यो सिस्टम यसले चाहिँ के गर्यो? व्हिल सस्पेन्सनलाई चाहिँ रिप्रेजेन्ट गर्यो क्या। अटोमोबाइलको जुन व्हिल हुन्छ नि, कारहरूको, बसहरूको, हाम्रो जुन एक्चुअल सस्पेन्सनवाला सिस्टम हुन्छ नि, जस्तै कि यो चारवटा के भयो भन्दाखेरि व्हिल भयो र यहाँ सपोज गरौँ कि यो ब्याट्री राखेको छ, इभी कार सोच्ने हो भनेपछि, र हरेक व्हिलमा सस्पेन्सन लगाएको हुन्छ नि, व्हिलको सस्पेन्सन, त्यसको चाहिँ एक किसिमको मोडल रिप्रेजेन्टेसन गरेको हो। यो कस्तो खाले मोडल रिप्रेजेन्टेसन हो भनेको चाहिँ डाइनामिक फिजिकल मोडल रिप्रेजेन्टेसन हो। डाइनामिक फिजिकल मोडलको चाहिँ अर्को इक्जाम्पल छ analog, that is mechanical versus electrical system। के हामीले मेकानिकल इक्जाम्पल बुझ्यौँ, डाइनामिक फिजिकल मोडलको मेकानिकलको इक्जाम्पल बुझ्यौँ, that is wheel suspension system। र अर्को हामी बुझ्छौँ इलेक्ट्रिक सिस्टम। हामीलाई इक्जाम्पलमा डाइनामिक फिजिकल मोडल के हो र इक्जाम्पल देऊ भनेपछि हामीले wheel suspension versus electric system, versus भनेको डिफ्रेन्सिएट गर्ने होइन, दुइटैलाई एक्सप्लेन गरिदिने हो भन्न खोजेको मैले। अनि यो दुइटालाई चाहिँ एनालग किन भन्छ भन्दाखेरि चाहिँ फिजिकल भर्सेस इलेक्ट्रिकलाई एनालग भन्नुको कारण, कुनै पनि कुरालाई एनालग कतिखेर भन्ने भन्दाखेरि चाहिँ दुईवटा डिफ्रेन्ट सिस्टम, इलेक्ट्रिकल सिस्टम र मेकानिकल व्हिल सस्पेन्सन सिस्टम दुईवटा डिफ्रेन्ट सिस्टम हो, त्यसमा केही डाउट नै छैन। तर यो दुइटाको फर्म जुन छ नि, डिफ्रेन्सियल फर्म, त्यो दुइटा एउटै हो क्या। हामीले व्हिलमा पढेको फर्म कस्तो छ? एम इन्टु यक्सको डबल डेरिभेटिभ प्लस डीको सिङ्गल डेरिभेटिभ प्लस के को like no derivative equals to FT थियो नि। त्यस्तै यसको के छ भन्दाखेरि चाहिँ एल इन्टु क्युको double derivative plus R into क्युको single derivative plus one by C into Q equals to के? इटी। सो त्यसको कारणले चाहिँ यो दुइटाको के भयो भन्दाखेरि चाहिँ डेरिभेसनल फर्म, मेकानिकलको र इलेक्ट्रिकलको डेरिभेसनल फर्म सेम भएको कारणले चाहिँ यसलाई एनालग पनि भन्छ। सो एनालग मात्रै डिस्क्राइब गर भन्यो भने पनि हामीले मेकानिकल र इलेक्ट्रिकल सिस्टम डिफाइन गर्नुपर्छ। ओके, now electrical सिस्टममा छ चाहिँ के? ओके, अब यसलाई डिस्क्राइब गरिराख्दाखेरि चाहिँ धेरै केही भनिराख्नु परेन। हामीले यो फिगर बनाउने, फिगरमा के छ भन्दाखेरि चाहिँ आरएलसी। सो बेसिकली यो भनेको इलेक्ट्रिक आरएलसी सर्किट हो। आरएलसी चाहिँ के छ भन्दाखेरि एउटा सिरिजमा कनेक्टेड छ, जहाँ आर भनेको रेसिस्टेन्स हो, एल भनेको इन्डक्टेन्स हो र सी भनेको क्यापेसिटेन्स हो। यो तिनवटै कुरा के छ भन्दाखेरि चाहिँ सिरिजमा कनेक्टेड छ, जसको भोल्टेज चाहिँ भेराइ गर्छ। कसले? इटीले। इटीले चाहिँ यिनीहरूको भोल्टेज चाहिँ भेराइ गर्छ, जसलाई चाहिँ हामी कुन इक्वेसनले डिस्क्राइब गर्छौँ भन्दाखेरि चाहिँ L into Q double derivative plus R into single derivative plus one by C into Q equals to ET। So यो दुइटाको इक्वेसन सेम भयो। यो दुइटाले त्यसैले एनालग मोडलिङ भन्छ होइन, मेकानिकल भर्सेस इलेक्ट्रिक सिस्टममा। अब यसमा हेर्ने हो भनेको चाहिँ लाइक क्वान्टिटी दुइटैलाई कम्पेरिजन गर्ने हो, मेकानिकल सिस्टम र इलेक्ट्रिकलमा हेर्ने हो भनेपछि हाम्रो यहाँ मास छ भनेपछि यहाँ यल छ, रेसिस्टेन्स र ड्याम्पिङमा डी र आर चाहिँ के छ भन्दाखेरि इक्वल छ। किन भनेपछि दुइटैलाई कम्पेयर गर्ने हो खासमा हामीलाई। यम इन्टु यक्सको double derivative plus D into single derivative plus के थियो भन्दाखेरि चाहिँ के इन्टु यक्स इक्वल्स टु के थियो भन्दाखेरि एफटी थियो होइन। सो हामी के गर्छौँ? यल र यम चाहिँ इक्वेट गर्छौँ, आर र डी चाहिँ इक्वेट गर्छौँ र वान बाई सी र के चाहिँ इक्वेट गर्छौँ र इलेक्ट्रिकल सर्किट होइन अथवा भोल्टेज सोर्स र फोर्सलाई चाहिँ इक्वेट गर्छौँ। अनि यसमा चाहिँ डेरिभेटिभ फ्याक्टर के थियो? यक्स थियो। यक्स एज अ डिस्प्लेसमेन्ट कति मुभ गर्छ, जुन ओसिलेट गरिरहेको थियो नि, कतिको डिस्टेन्स कभर गर्छ, त्यो भनेको यक्स भयो। यहाँ क्यू भनेको के हो? चार्ज हो होइन। सो बेसिकली त्यति बुझ्ने हो यसमा, यो दुइटालाई बनाउँदा हुन्छ। अब हाम्रो सिमुलेसनको अर्को टाइप भनेको चाहिँ म्याथमेटिकल मोडल हो। म्याथमेटिकल मोडलमा के हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ जति पनि लाइक सिस्टम छ नि, त्यसले चाहिँ म्याथमेटिकल सिम्बोल, भेरिएबल, फङ्सन, इक्वेसनको रूपमा चाहिँ रिप्रेजेन्ट गर्ने क्या। सो त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हामी म्याथमेटिकल मोडल भन्छौँ। यसको सिस्टमको एट्रिब्युटहरू चाहिँ के हुन्छ भन्दाखेरि भेरिएबल र उनीहरूको रिलेसनको रूपमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ रिप्रेजेन्ट गरिन्छ म्याथमेटिकल एक्सप्रेसनमा। सपोज गरौँ कि हाम्रो के छ भन्दाखेरि FX equals to MX plus C। So यहाँ के छ भन्दाखेरि चाहिँ दुईवटा भेरिएबलको चाहिँ रिलेसन रिप्रेजेन्ट गरेको छ, एउटा एफएक्सको, अर्को यक्सको। एफएक्स भनेको के हो? Y equals to mx plus c। So यहाँ दुईवटा भेरिएबल छ, वाइ र यक्स चाहिँ दुईवटा भेरिएबलको रिलेसन जनाएको छ इन म्याथमेटिकल फर्मेटमा। यसलाई चाहिँ हामी के भन्छौँ? म्याथमेटिकल मोडल भन्छौँ। यसमा पनि छ स्ट्याटिक म्याथमेटिकल मोडल र डाइनामिक म्याथमेटिकल मोडल। हामीले अघि पढेको स्ट्याटिक फिजिकल मोडल र डाइनामिक फिजिकल मोडल थियो, यहाँ चाहिँ स्ट्याटिक र डाइनामिक छ। त्यति डिटेलमा जानु पर्दैन। अब स्ट्याटिक म्याथमेटिकल मोडल भनेको चाहिँ फिक्स पोइन्टको टाइममा चाहिँ सिस्टमलाई रिप्रेजेन्ट गर्ने, जस्तै कि प्रोफिट कति भयो त, रेभेन्यू हाम्रो जति रेभेन्यू जति भएको छ, हामीले जति कमाएको छौँ, प्रोफिट कति भयो त, हामीले जति कमाएको छौँ र जति हामीले कस्ट लागेको छ त्यसलाई सब्ट्र्याक्ट गऱ्यो भने प्रोफिट आउँछ at the point of the time। हामीले सपोज गरौँ कि हामीले दसैँमा कति प्रोफिट भयो, at that point of the time हामी दसैँमा कति खर्च गरेको छौँ र दसैँमा कति कमाएको छौँ, त्यो दुइटालाई सब्ट्र्याक्ट गऱ्यो भने हामीले प्रोफिट पाउँछौँ। सो त्यस्तोलाई चाहिँ स्ट्याटिक म्याथमेटिकल मोडल भनिन्छ। अब डाइनामिक म्याथमेटिकल मोडल भन्नेको कुरा के हो भन्दाखेरि change over a time। So यसमा बेसिकली के हुन्छ भन्दाखेरि फङ्सनको रूपमा रिप्रेजेन्ट गरिन्छ अथवा डिफ्रेन्सियल इक्वेसन अथवा डेरिभेटिभको युज गरिन्छ क्या। सो त्यस्तो खाले म्याथमेटिकल मोडलमा के हुन्छ भन्दाखेरि डाइनामिक भयो, जस्तै कि पपुलेसन ग्रोथ भयो, 2026 को पपुलेसन र 2025को पपुलेसन कम्पेयर गर्ने हो, दुइटैले म्याथमेटिकल फर्मेटमा रिप्रेजेन्ट गर्ने हो भनेपछि यो के भयो भन्दाखेरि चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि यो अबाउट अ टाइममा चाहिँ चेन्ज भयो। तर हामीले 2026को के भनौँ जनवरी 30मा चाहिँ कति पपुलेसन थियो भन्ने कुरा हामीले बस क्यालकुलेट गऱ्यो भने त्यो स्ट्याटिक हुन्छ क्या, त्यो एउटा फिक्स पोइन्टमा भयो। तर हामीले 2026को जनवरीको 30को कति पपुलेसन थियो र 2025को जनवरीको 30को पपुलेसन कति थियो, यो दुइटामा हामीले रिलेसन देखायो भने यो चाहिँ के भयो? डाइनामिक भयो, किनभने दुइटै चेन्ज हुन्छ, एकअर्कासँग इन्टरलिङ्क भए पनि चेन्ज हुन्छ। पपुलेसन कि त ग्रोथ भएको हुन्छ, कि त लेस भएको हुन्छ, कि त कन्सट्यान्ट भए पनि केही न केही के भयो भन्दाखेरि ओभर अ टाइम चेन्ज भएको छ। सो यसलाई हामी के भन्छौँ? डाइनामिक म्याथमेटिकल मोडल भन्छौँ। ओके, अब अर्को टाइप छ के हो? स्ट्याटिक मोडल। सिमुलेसनको के भन्दाखेरि static model। So as time instant of a time, particular टाइममा चाहिँ सिस्टमलाई रिप्रेजेन्ट गर्ने भनेको चाहिँ स्ट्याटिक टाइम हो, होइन? यसमा चाहिँ के हुन्छ भन्दाखेरि ओभर टाइम do not, यसमा चाहिँ सिस्टमको भेरिएबलहरू चाहिँ चेन्ज हुँदैन ओभर the time. जुन पोइन्टमा हामीले कुरा गर्छौँ, जुन पोइन्टमा हेर्छौँ, रिप्रेजेन्टलाई सिम के भन्छ सिस्टमलाई रिप्रेजेन्ट गर्छौँ, त्यसलाई चाहिँ स्ट्याटिक मोडल भन्छ, होइन? जस्तै कि ग्राफ रिप्रेजेन्टेसन भयो, नेटवर्क डायग्राम भयो, अर्गनाइजेसनल चार्ट भयो, यिनीहरू चाहिँ स्ट्याटिक मोडल हो। डाइनामिक भनेको चाहिँ के भन्दाखेरि चाहिँ ओभर अ टाइम चाहिँ चेन्ज हुने भनेको डाइनामिक भयो। इक्जाम्पलको लागि पपुलेसन ग्रोथ भयो, ट्राफिक फ्लो भयो, ब्याङ्कको क्यु सिस्टम भयो। ओके, डिटर्मिनिस्टिक मोडल र स्ट्याटिक मोडल भनेको, स्टोक्यास्टिक मोडल भनेको पनि उस्तै हो, हामीले माथि पढेको एक्टिभिटिज जस्तै हो। सो डिटर्मिनिस्टिक मोडल भनेको चाहिँ हाम्रो थाहा छ कि यस्तो आउटपुट आउँछ, we know कि आउटपुट कस्तो हुन्छ, जब हामीलाई इनपुट यो इनपुट दियो भने यो आउटपुट आउँछ भन्ने कुरा थाहा छ, जहाँ ऱ्यान्डमनेस हुँदैन, प्रेडिक्ट गर्नु पर्दैन, अनसर्टेनिटी हुँदैन, एक्ज्याक्ट रिजल्ट हुन्छ, त्यस्तोलाई हामी के भन्छौँ? डिटर्मिनिस्टिक मोडल भन्छौँ। जस्तै schedule appointment in hospital, हस्पिटलमा केही कुराको सेड्युल अपोइन्टमेन्ट गरेको छौँ, म्याथमेटिकल इक्वेसन भयो, लोजिकल गेट भयो, यिनीहरू चाहिँ के भयो? डिटर्मिनिस्टिक मोडलको कुरा गर्छ, सेम इनपुट सेम आउटपुट हुन्छ। अनि स्टोक्यास्टिक भनेको के भन्दाखेरि ऱ्यान्डमनेस हुन्छ, ऱ्यान्डम भेरिएबल हुन्छ, अनसर्टेनिटी हुन्छ, जसको आउटपुट चाहिँ थाहा हुँदैन, जसको हामीले एआईसँग रिलेट गरेर पनि भर्खर भनेको that is environment चाहिँ चेन्ज भइराख्ने क्या, होइन? अब कतिखेर ग्रिन बत्ती बल्छ, कतिखेर रेड बत्ती बल्छ, त्यो अनुसारले चाहिँ इन्भाइरोमेन्ट चेन्ज भएको अनुसारले चाहिँ आउटपुट पनि चेन्ज गर्नु पऱ्यो। गाडीले आफ्नो अटोनोमस भेहिकल्सले आफ्नो आउटपुट पनि त्यही अनुसारले चेन्ज गर्नु पऱ्यो, होइन? सो त्यस्तो भनेको चाहिँ स्टोक्यास्टिक मोडल भयो। जस्तै यसमा चाहिँ के भन्छ भन्दाखेरि ऱ्यान्डमनेसको कुरा भयो, प्रोबेबिलिटी युज गर्नुपर्छ, अनसर्टेनिटी हुन्छ। अब ब्याङ्कको क्युइङ सिस्टम चाहिँ के भयो भन्दाखेरि चाहिँ स्टोक्यास्टिक मोडलको इक्जाम्पल भयो, जहाँ चाहिँ कस्टमरहरू ऱ्यान्डमली अराइभ गर्छ, कुनै एउटा प्याटर्नमा हुँदैन। कोही 10 बजे आएको छ भनेपछि कोही 10:05मै आउन सक्छ र कोही 11 बजे आउँछ, बिचमा ग्याप नै हुनसक्छ। एक घन्टामा 5वटा कस्टमर आएको छ भनेपछि अर्को एक घन्टामा एकजना पनि नआउन सक्छ। सो यो के भयो भन्दाखेरि चाहिँ ऱ्यान्डमनेस भयो। त्यो कुरा चाहिँ कसले भन्छ? स्टोक्यास्टिक मोडलले भन्छ। अघिदेखि हामीले कुरा के गरिरहेको थियौँ भन्दाखेरि चाहिँ हाम्रो इनपुटमा केही कुरा चेन्ज ल्यायो भने आउटपुटमा देखिन्छ अथवा देखिँदैन, त्यो इन्स्ट्यान्ट टाइमको कुरा गरिरहेको थियौँ अथवा ओभर अ पिरियडको कुरा गरिरहेको थियौँ, होइन? तर डिस्ट्रिब्युटेड ल्याग मोडलले के भन्छ भन्दाखेरि चाहिँ हाम्रो जुन भेरिएबल हुन्छ नि, भेरिएबलले केही कुरा इम्प्याक्ट पार्यो भने त्यो इमिडिएटली देखिँदैन, तर सेभरल टाइम पिरियड पछि त्यो कुरा चाहिँ स्प्रेड हुन्छ क्या। जस्तै कि हामीले चाहिँ अहिले सपोज गरौँ कि यक्समा केही कुरा चेन्ज गऱ्यौँ भनेपछि त्यो कुरा वाइमा चाहिँ चेन्जेस अहिले देखिँदैन क्या, फ्युचरमा गएर देखिन्छ। सो त्यस्तो कुरालाई चाहिँ के, त्यस्तो खाले मोडललाई चाहिँ के भन्छ भन्दाखेरि डिस्ट्रिब्युटेड ल्याग मोडल। अब हम यो चाहिँ च्याप्टर वानबाट मोस्ट इम्पोर्टेन्ट है, त्यो हो step in a simulation study। Simulation स्टडीको step भनौँ अथवा सिस्टम मोडलिङ। मैले अघि पनि सिस्टम मोडलिङको डिफाइन गरिराख्दाखेरि सिस्टम मोडलिङ भन्नु र सिमुलेसन भन्नु उही हो भनेको थिएँ। त्यसैले कहिलेकाहीँ step in a system modeling भनेको कुरा पनि यही हो है, यही कुरा लेख्नुपर्छ हामीले। सो यसले के गर्छ त, यसको अर्थ के हो त यो सिमुलेसन स्टडीको? यसको अर्थ वास्तवमा के हो भन्दाखेरि चाहिँ जुन एउटा यो चाहिँ भनेको एउटा सिस्टमेटिक प्रोसेस हो क्या, एउटा मोडल बनाउनको लागि। कुनै एउटा रियल वर्ल्ड सिस्टमको मोडल बनाउँछ नि, त्यसको एउटा सिस्टमेटिक प्रोसेस हो क्या, जसको कारणले चाहिँ हामीले त्यो मोडल बनाउँदाखेरि केही कुरा एनालाइज गर्नुपर्छ, इम्प्रुभ गर्नुपर्छ, ताकि रियल वर्ल्ड सिस्टम छ नि त्यसलाई चाहिँ एकदमै एकुरेसी, वेल्ड एकुरेसी, मोर एकुरेसीको साथमा लेस इररको साथमा चाहिँ त्यसलाई एज अ मोडलको रूपमा रिप्रेजेन्ट गर्न सकौँ क्या। त्यही कुरा भन्न खोजेको सिमुलेसन स्टडीले। ओके, सो यसको कतिवटा छ भन्दाखेरि चाहिँ 12वटा स्टेप छ। पहिलो स्टेप भनेको के भन्दाखेरि चाहिँ प्रब्लम फर्मुलेसन हो। प्रब्लम फर्मुलेसन भनेको अर्थ के छ भन्दाखेरि चाहिँ this is the first step where the problem is clearly defined and understood। यो चाहिँ फर्स्ट स्टेप हो, यसमा चाहिँ प्रब्लम क्लियरली डिफाइन्ड गरिन्छ र अन्डरस्टुड गरिन्छ। जस्तै कि the problem is usually given by the decision maker, like policy मेकरहरूले चाहिँ प्रब्लमहरू दिएको हुन्छ, अनि त्यसलाई चाहिँ हामी एनालाइज गर्नु पऱ्यो, त्यसलाई चाहिँ अन्डरस्ट्यान्ड गर्नु पऱ्यो। त्यो भनेको प्रब्लम फर्मुलेसन भयो। Setting object and a project plan। So setting object and a project प्लानमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हामीले प्रब्लम डिफाइन गरिसकेपछि अथवा प्रब्लम फर्मुलेट गरिसकेपछि हामीले अब्जेक्टिभ डिफाइन गर्ने। अब्जेक्टिभ डिफाइन गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले कस्तो खाले क्वेसन सिमुलेटरलाई सोध्ने अथवा कस्तो खाले एन्सर चाहिँ सिमुलेटरले दिनु पऱ्यो अथवा कस्तो खाले चाहिँ लाइक आउटपुट चाहिँ सिमुलेसनबाट आउनु पऱ्यो। जुन सिस्टम मोडलिङ हुन्छ, जुन एउटा क्युको हामीले जुन मोडल बनाउँछौँ, त्यो क्युको मोडलले चाहिँ कस्तो खाले हामीले आउटपुट दिनु पऱ्यो, त्यो अब्जेक्टिभ सेट गर्नु पऱ्यो कि हामीले यो इनपुट दियो भने चाहिँ यस्तो खाले आउटपुट दिनु पऱ्यो है, लाइक बियोन्ड the expectation नजाओस्, त्यसको कारणले चाहिँ अब्जेक्टिभ डिफाइन गर्ने हो। सो यसमा basically goal of a simulation include भएको हुन्छ, अल्टरनेटिभ सिस्टम डिजाइन इन्क्लुड भएको हुन्छ, क्राइटेरिया इभ्यालुएसन भएको हुन्छ, time, cost, man power, planning सबै कुरा यही स्टेपमा भएको हुन्छ। त्यसपछि हामी के गर्छौँ, मोडल कन्सेप्चुअलाइजेसन गर्छौँ। मोडल कन्सेप्चुअलाइजेसन भनेको के भन्दाखेरि developing a logical structure of the model। मोडलको logical structure develop गर्ने, एक्चुअल जुन मोडल छ त्यसलाई डेभलप नगर्ने, त्यसको एउटा लाइक इआर डायग्राम टाइपको हाम्रो मोडल कस्तो हुन्छ त्यसको इआर डायग्राम अथवा डिएफडी डायग्राम त्यस्तो खाले बनाउने, जसमा चाहिँ हामी त्यो मोडलमा हुने इन्टिटिज के के हो, त्यसमा एट्रिब्युट के के हो, त्यसको एक्टिभिटिज के के हो, त्यसमा के के एजम्सन गर्नुपर्छ, रियल सिस्टमलाई कसरी सिम्प्लिफाई गर्नुपर्छ, त्यो कुरा चाहिँ हामी एउटा लोजिकल स्ट्रक्चरको थ्रु डेभलप गरेर चाहिँ अन्डरस्ट्यान्ड गर्छौँ। अब हामीले के गर्यौँ, हामीले प्रब्लम पनि फर्मुलेट, प्रब्लमलाई डिफाइन गरिसक्यौँ, प्रब्लमबाट हामीलाई कस्तो खाले अब्जेक्टिभ चाहियो त्यो पनि डिफाइन गरिसक्यौँ, हामीलाई मोडलको कस्तो स्ट्रक्चर हुनुपर्छ त्यो पनि हामीले डिफाइन गरिसक्यौँ। अब के गर्ने, डाटा कलेक्सन गर्ने। डाटा कलेक्सन भनेको चाहिँ त्यो मोडललाई चाहिने इनपुटहरू, त्यो कुराहरू चाहिँ कलेक्ट गर्ने। जस्तै कि हामीले अब ब्याङ्कैको हेर्ने हो भनेपछि त्यसमा अराइभल टाइम के छ, सर्भिस टाइम के छ, प्रोबेबिलिटिज के छ, लाइक कस्टमर एक घन्टामा कति अटो आउँछ भन्ने कुरा, प्रोबेबिलिटी कति छ, यो कुराहरू चाहिँ कलेक्ट गर्ने। कलेक्ट गरिसकेपछि मोडल ट्रान्सलेसन गर्ने हो। मोडल ट्रान्सलेसनले के गर्ने भन्दाखेरि चाहिँ जुन हाम्रो एक्चुअल लोजिकल स्ट्रक्चर थियो, जुन मोडल कन्सेप्चुअलाइजेसन थियो र प्लस डाटा हामीले जुन कलेक्सन गरेका थियौँ, यो दुइटाले चाहिँ कम्बाइन्ड गरेर रियल कम्प्युटर प्रोग्रामिङ गर्ने, एउटा लाइक भर्चुअल मोडल होस् कि फिजिकल मोडल होस् कि डाइनामिक मोडल होस् कि त्यो प्रोपर एउटा मोडल बनाउने, कन्सेप्चुअल मोडललाई चाहिँ एउटा रियल वर्ल्ड सिस्टम नभनौँ, रियल वर्ल्ड मोडलमा कन्भर्ट गर्ने। Could be programming, could be digital, could be physical, जे भए पनि एउटा मोडल बनाउने। लाइक अब यसको लागि हामी के युज गर्छौँ भन्दाखेरि चाहिँ जिपिएसएस युज गर्छौँ, एरिना युज गर्छौँ होइन, अटो मोड युज गर्ने काम गर्छौँ। सो डिफ्रेन्ट टुलहरू युज गरेर चाहिँ हामी लोजिकल स्ट्रक्चर थियो, के थियो भन्दाखेरि मोडल कन्सेप्चुअलाइजेसन थियो, डाटा कलेक्सन थियो, यिनीहरूको युज गरेर चाहिँ एउटा मोडललाई बनायो, मोडल ट्रान्सलेसन गर्यो। त्यसपछि भेरिफिकेसन गर्ने। मोडल बन्यो, ठिक छ, मोडल बनिसकेपछि त्यसलाई भेरिफाई गर्ने क्या, त्यो मोडल करेक्ट छ कि छैन, त्यो कुरा चाहिँ चेक गर्ने। जस्तै कि are we building the right model, हामीले राइट मोडल चेक बनाइरहेको छौँ कि छैन, त्यो कुरा चेक गर्ने। त्यो भनेको भेरिफिकेसन हो। लोजिकली करेक्ट छ कि छैन, प्रोग्राम रन प्रोपरली गरिराखेको छ कि छैन। सपोज गरौँ कि हाम्रो एउटा क्यालकुलेटर जस्तो मोडल बनायौँ रे फर इक्जाम्पलको लागि। अब हामीले त्यसमा एडिसन गर्दाखेरि 2 + 2 गर्दाखेरि 2 नै दिइरहेछ कि छैन, 3 + 2 गर्दाखेरि 5 नै दिइरहेछ कि छैन। सो हामी यसले के गर्छौँ भन्दाखेरि चाहिँ त्यसको प्रोग्राम कोडको जुन कोड हुन्छ त्यो पनि कन्सेप्चुअली राइट छ कि छैन त्यो चेक गर्छौँ। अनि जुन लोजिकल एन्सर आउनुपर्ने त्यो पनि करेक्ट छ कि छैन त्यो चेक गर्छौँ। त्यो के हो भन्दाखेरि भेरिफिकेसन हो। र भ्यालिडेसन गर्छौँ। भ्यालिडेसन अर्थको के हो भन्दाखेरि हामीले त भेरिफिकेसनले हाम्रो जुन मोडल बनाएको छौँ त्यसले आउटपुट त करेक्ट दिइरहेछ। हामीले क्यालकुलेटर बनाउनु थियो होइन, सपोज गरौँ कि क्यालकुलेटर बनेर आएको छ एज अ मोडल ट्रान्सलेट गरिसकेपछि समेसन नि ठिक दिइरहेछ, सब्ट्र्याक्सन नि ठिक दिइरहेछ, एडिसन, मल्टिप्लिकेसन, डिभिजन सबै कुरा ठिक दिइरहेछ। त्यसको बिहाइन्ड the जुन हामीले कोड लेखेको छौँ त्यो पनि ठिक दिइरहेछ। तर हामीलाई चाहिए त्यो कुरा चाहिँ रियल सिस्टममा चाहिएकै छैन, त्यो मोडल चाहिँ चाहिएकै छैन, त्यो कुरा चाहिँ भ्यालिडेट गर्ने क्या। सो बेसिकली त्यो कुरा भनेको भ्यालिडेसन हो। सो भ्यालिडेसनले के गर्छ भन्दाखेरि चाहिँ हाम्रो मोडल कतिको एकुरेटली रियल सिस्टमलाई रिप्रेजेन्ट गरिराखेको छ। हामीलाई चाहिएको थियो के भन्दाखेरि चाहिँ एउटा क्यालकुलेटर चाहिएको थियो, तर हामीले बनाइदियो के भन्दाखेरि चाहिँ डिफ्रेन्ट म्याथमेटिकल फङ्सन बनाइदियौँ। अथवा हामीले क्यालकुलेटर के को लागि चाहिएको थियो भन्दाखेरि चाहिँ म्याट्रिक्स मल्टिप्लिकेसनको लागि चाहिएको थियो। म्याट्रिक्स मल्टिप्लिकेसनको लागि क्यालकुलेटर चाहिएको थियो। त्यो कुरा हामीले पायो कि पाएनौँ, त्यो मोडल हाम्रो एकुरेटली आयो कि आएन, त्यो आउटकममा भयो कि भएन, त्यो कुरा गर्छौँ। त्यसलाई चाहिँ हामी भ्यालिडेट भन्छौँ। त्यसपछि एक्सपेरिमेन्टल डिजाइन। एक्सपेरिमेन्टल डिजाइनिङ भनेको के भन्दाखेरि चाहिँ planning how simulation experiment will be conduct, like कसरी चाहिँ सिमुलेसन त्यसमा पर्फर्म गर्ने, कसरी कन्डक्ट गर्ने, त्यो कुरा चाहिँ हामी के गर्छौँ, प्लानिङ गर्छौँ। जस्तै कि त्यसमा नम्बर अफ रन्स कति भयो, सिमुलेसनको लेन्थ कति भयो, नम्बर अफ रेप्लिकेसन कति भयो, अल्टरनेटिभ टु the test कति भयो। भन्नुको अर्थ हामीले त्यसमा कति पटक लाइक रन गराउने, सिमुलेट गराउने, कति लेन्थको सिमुलेसन हुनु पर्यो, एउटै कुरा पटक पटक कतिपल्ट दिने, त्यो कुराहरू चाहिँ हामीले प्लान गर्नु पर्यो। त्यो भनेको एक्सपेरिमेन्टल डिजाइन हो। त्यसपछि कुरा गर्छौँ production run and analysis। Production runs and एनालाइसिसमा के गर्छ भन्दाखेरि running the simulation and analyzing the result। अब हामीले प्लानिङ गऱ्यौँ, हामीले एक्सपेरिमेन्ट डिजाइनको प्लानिङ गऱ्यौँ। प्लानिङ गरिसकेपछि त्यो कुरा चाहिँ अब रन गर्ने र एनालाइसिस गर्ने। हामीले त्यो जुन प्लान गरेको कुरा थियो त्यसलाई रन गर्ने त्यो सिमुलेसनमा र रिजल्टलाई एनालाइज गर्ने। जुन आउटपुट जेनेरेट गरेको हुन्छ त्यो डाटालाई एनालाइज गर्ने, स्ट्याटिक टेक्निक युज गर्ने, इभ्यालुएट सिस्टम गर्ने होइन। अब लाइक हामीले जुन सिमुलेसन सिस्टम बनाइसकेका छौँ त्यसलाई रन गर्छौँ, त्यसले आउटपुट दिन्छ, आउटपुटलाई एनालाइसिस गर्ने, त्यसको पर्फर्मेन्स एनालाइसिस गर्ने, हामीले खोजेको कुरा छ कि छैन त्यो कुराहरू चेक गर्ने होइन। त्यसपछि आउँछ more run, like additional simulation run based on a previous result। Like त्यसको कारणले चाहिँ एकुरेसी इम्प्रुभ भएको छ कि छैन, रिफाइन्ड रिजल्ट आएको छ कि छैन, नयाँ सिनारीहरू एक्सप्लोर गर्ने, त्यो कुराको लागि मोर रन गर्ने क्या। जुन हामीले यो प्रोडक्सन रन र एनालाइसिस गरेको छौँ नि त्यसलाई अझै बढी गर्ने क्या। बढी गरिराख्दाखेरि जुन हाम्रो प्रोडक्सन रन र एनालाइसिस गरेको बेला जुन आएको रिजल्ट थियो, आउटपुट थियो अथवा रिजल्ट थियो, र फेरि अझै कन्टिन्यू नै हामीले गरिराख्यौँ, त्यो सिमुलेसन रन गरिराख्यौँ भने पछि आएको रिजल्ट चाहिँ कतिको म्याच छ, कतिको एकुरेट छ, त्यो कुरा चाहिँ के गर्ने, मोर रनमा हेर्ने हो। त्यसपछि डकुमेन्टेसन एन्ड रिपोर्टिङ। अब हाम्रो के भयो भन्दाखेरि सिमुलेसन नि ठिक छ, भ्यालिडेसन भयो, भेरिफिकेसन भयो, प्रोग्राम डिजाइन गऱ्यौँ, एक्सपेरिमेन्ट डिजाइन गऱ्यौँ, रन पनि गऱ्यौँ, अझै धेरै रन पनि गऱ्यौँ, मोर रन नै गऱ्यौँ, सबै कुरा एकुरेट भयो, जस्तो खोजेको छ त्यस्तो रिजल्ट आयो, सबै सिनेरियोहरू एक्सप्लोर गरिसक्यो भनेपछि चाहिँ हाम्रो सिस्टमको मोडल के भयो, डन भयो। मोडल के भयो, डन भयो। मोडल अब फिक्स भयो। मोडल फिक्स भइसकेपछि अब त्यो मोडलको हामीले डकुमेन्टेसन र रिपोर्टिङ गर्नुपर्छ। त्यो मोडल के को लागि हो, त्यो मोडल कसरी बनाएको, त्यो मोडलमा के के लोजिक लागेको छ, त्यो मोडलमा कहाँ कहाँ के के if while लुपहरू के के छ, त्यो कुरा प्रोपरली डकुमेन्ट गर्नु पऱ्यो। त्यसमा कोड एक्सप्लेन गरेको हुन्छ, मोडलको स्ट्रक्चर एक्सप्लेन गरेको हुन्छ, हामीले एजम्सन के गर्यो, रिजल्ट के के एजम्स गऱ्यौँ, कन्क्लुजन के कन्क्लुड गर्यो, त्यो सबै कुरा गर्नुपर्छ होइन। त्यसलाई चाहिँ के भन्छ, डकुमेन्टेसन एन्ड रिपोर्टिङ गर्छ। डकुमेन्टेसन र रिपोर्टिङ गरिसकेपछि हामीले के गर्छौँ, इम्प्लिमेन्टेसन गर्छौँ। त्यो सिमुलेसनलाई चाहिँ रियल वर्ल्ड सिस्टमसँग सिमुलेट गर्ने काम गर्छौँ। अब त्यो मोडललाई चाहिँ इम्प्लिमेन्ट गर्ने क्या, हामीले जे कुराको लागि त्यो मोडल बनाएको थियौँ अब पुरै डकुमेन्टेसन भयो, भेरिफिकेसन भयो, भ्यालिडेसन भयो, अब इम्प्लिमेन्ट गर्ने काम गयो। ओके, सो 12वटा छ। 12वटामा के के छ भन्दाखेरि यो फिगर चाहिँ बनाउने है। सबभन्दा पहिला हामीले के गर्ने हो, प्रब्लम फर्मुलेट गर्ने, त्यसपछि अब्जेक्टिभ डिफाइन्ड गर्ने, मोडल कन्सेप्चुअलाइज गर्ने र डाटा के गर्ने? कलेक्सन गर्ने। यो र यो दुइटै के हुन्छ? सँगै हुन्छ। अब छुट्टा छुट्टै बनाइदियो भने के हुन्छ? यहाँ प्रब्लम फर्मुलेसन भयो, यहाँ अब्जेक्टिभ डिफाइन गऱ्यौँ, मोडल कन्सेप्चुअलाइजेसन गऱ्यौँ, डाटा कलेक्सन गऱ्यौँ, अनि के गऱ्यौँ? मोडल ट्रान्सलेसन गऱ्यौँ। सो मोडल ट्रान्सलेसन डाटा कलेक्सनबाट आएको जस्तो बुझिन्छ क्या, तर मोडल ट्रान्सलेसन एक्चुअलमा हो के? मोडल कन्सेप्चुअलाइजेसन प्लस डाटा कलेक्सनको आउटकम हो नि। त्यसको कारणले चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ थ्री र फोर छुट्टा छुट्टै बनाएको क्या, सिरियल लाइनमा नबनाएर चाहिँ दुइटालाई प्यारलली बनाएर त्यसबाट चाहिँ मोडल ट्रान्सलेसन गऱ्यौँ। मोडल ट्रान्सलेसन गरिसकेपछि भेरिफाई गऱ्यौँ। भेरिफाई गरी ठिक छ भनिसकेपछि भ्यालिडेट गर्छौँ। ठिक छैन भनिसकेपछि फेरि मोडललाई ट्रान्सलेट गर्छौँ, मतलब मोडललाई रि बनाउँछौँ, रिट्रान्सलेट गर्छौँ अनि भ्यालिडेट गर्छौँ। भ्यालिडेट गर्दाखेरि ठिक छ भनेपछि एक्सपेरिमेन्ट गर्छौँ, ठिक छैन भनेपछि डाटा कलेक्सन र मोडल कन्सेप्चुअलाइजेसन फेरि गर्छौँ। अनि एक्सपेरिमेन्ट गर्छौँ, प्रोडक्सन एनालाइसिस गर्छौँ, मोर रन गर्छौँ। मोर रन गर्दाखेरि पनि ठिक छ भनेपछि हामी लाइक एक्सपेरिमेन्टल डिजाइनमा जान्छौँ, होइन, अथवा प्रोडक्सनमा जान्छौँ। ठिक छैन भनेपछि चाहिँ डकुमेन्टेसन र लाइक मोर रन जुन गरिरहेको छ, सरी, लाइक उल्टो भनेको छु मैले, मोर रन गर्दाखेरि चाहिँ हामीले इरोर आयो, इरोर आयो त आयो भनेपछि हामी एक्सपेरिमेन्टल डिजाइनमा जाने अथवा केमा जाने? प्रोडक्सन रन एन्ड एनालाइसिसमा जाने, दुइटैमा जाने, 8 र 9मा जाने, के को गल्ती छ, के मिस्टेक छ भन्ने कुरा फाइन्ड गर्नलाई। इरोर छैन मोर रनमा भनेपछि हामी डकुमेन्टेसन र रिपोर्टिङ गर्ने, लास्टमा के गर्ने? इम्प्लिमेन्ट गर्ने। यो फिगर बनाउनै पर्छ। फेजेस अफ सिमुलेसन सोधे नि, स्टेप अफ सिमुलेसन सोधे नि, यो फिगर बनाउनै पर्छ। ओके, अब कुरा गरौँ फेजेस अफ सिमुलेसन। यसमा टोटल कतिवटा फेज छ भन्दाखेरि चारवटा फेज छ। पहिलो फेज हो प्रब्लम डेफिनेसन र ओरिएन्टेसन गर्नलाई। पहिलो फेजमा के हुन्छ भन्दाखेरि प्रब्लम डेफिनेसन र ओरिएन्टेसन भन्नुको अर्थ प्रब्लमलाई फर्मुलेट गर्ने र अब्जेक्टिभ सेट गर्ने, हाम्रो जुन मोडलको अब्जेक्टिभ के हो त्यो सेट गर्ने, सिम्पल। ओके, त्यस्तै मोडल टूमा के गर्ने? मोडल बिल्ड गर्ने र डाटा कलेक्सन गर्ने। मोडल बिल्ड गर्ने र डाटा कलेक्सन गर्ने भन्नुको अर्थ जुन मोडलको हामीले स्ट्रक्चर बनाएको थियौँ, इआर डायग्राम भनौँ, डाटा कलेक्सन गरेको थियौँ, ठिक छ। त्यसपछि यो दुइटालाई कम्बाइन गरेर हाम्रो जुन मोडल ट्रान्सलेसन गरेको थियौँ, त्यो सबै काम हुने भनेको केमा हो? फेज टूमा हो। फेज टूले के दिन्छ भन्दाखेरि कोर टेक्निकल फेज भन्छ, जहाँ चाहिँ एक्चुअल मोडल चाहिँ डेभलप गरिन्छ। त्यसपछि अर्को फेज छ रनिङ मोडल। रनिङ मोडलमा हामीले के गर्छौँ भन्दाखेरि एक्सपेरिमेन्ट गर्छौँ। जुन हामीले मोर रन गरेको थियौँ, त्यसपछि प्रोग्राम एक्सपेरिमेन्ट डिजाइन गरेको थियौँ, होइन, अनि अर्को के थियो भन्दाखेरि चाहिँ एउटा स्टेप बिचमा प्रोडक्सन रन एन्ड एनालाइसिस गरेको थियौँ। त्यो सबै कुरा गर्ने भनेको अब कुन फेजमा हो? त्यो थर्ड फेजमा हो। त्यो भनेको के भन्दाखेरि रनिङ the model भनेर भन्छ। त्यही कुरा चाहिँ छ यसमा। अर्को भनेको लास्टमा इम्प्लिमेन्टेसन। इम्प्लिमेन्टेसनमा के हुन्छ भन्दाखेरि डकुमेन्ट गर्ने अनि इम्प्लिमेन्ट गर्ने। सो बेसिकली जुन हामीले 12वटा स्टेप पढेका थियौँ, त्यसलाई नि डिफ्रेन्ट डिफ्रेन्ट फेजेसमा हेर्ने हो हामीले। प्रब्लम र अब्जेक्टिभ भन्ने कुरा फेज भयो। अब मोडल स्ट्रक्चर, डाटा कलेक्सन अनि मोडल ट्रान्सलेसन भनेको हाम्रो के भयो? अनि त्यो भनेको के भयो? मोडल बिल्डिङ भयो। यसमा भेरिफिकेसन, भ्यालिडेसन पनि पर्छ। र त्यसपछि आउँछ कुरा रनिङ the model. यसमा एक्सपेरिमेन्ट डिजाइन गर्छौँ, प्रोडक्सन रन गर्छौँ, अझै रन गर्छौँ, त्यो भनेको फेज थ्री भयो। त्यसपछि डकुमेन्टेसन र इम्प्लिमेन्टेसन गर्ने भनेको फेज फोर भयो। एक्सप्लेनेसन सेम छ। ओके, फेज वान फोकस केमा गर्छ? प्रब्लम अन्डरस्ट्यान्डिङमा गर्छ। फेज टू मोडल बिल्डिङमा गर्छ। फेज थ्री एक्सपेरिमेन्टेसनमा गर्छ। फेज फोर इम्प्लिमेन्टेसनमा गर्छ। सो सिम्पल फेज बाई हेर्ने हो भनेपछि वान लाइनमा फेज वानमा प्रब्लम के हो त्यो अन्डरस्ट्यान्ड गर्ने, basically what is the problem, त्यो कुराको क्वेसन गर्छ। फेज टूमा मोडल बिल्ड गर्छौँ। मोडल बिल्ड गर्नुको अर्थ के भन्दाखेरि चाहिँ मोडल करेक्ट छ कि छैन, रियलिस्टिक छ कि छैन, जुन मोडल एक्चुअलमा बिल्ड गर्नेवाला हुन्छ नि, त्यो मोडल बिल्ड गर्छौँ, करेक्ट छ कि छैन, रियलिस्टिक छ कि छैन, त्यो हेर्छौँ। त्यसपछि हामी के गर्छौँ? एक्सपेरिमेन्ट गर्छौँ। त्यसले रिजल्ट कस्तो देखाइरहेछ त्यो कुरा हेर्ने गर्छौँ। अनि रिजल्ट पनि सेटिस्फ्याक्ट्री आयो भने हामी इम्प्लिमेन्ट गर्छौँ, like how to apply the result, त्यो कुरा भयो। ओके, अब एडभान्टेज के हो सिमुलेसनको त? सेफ एक्सपेरिमेन्ट भयो, डिस्ट्रप्सन टु रियल सिस्टम भएन, can test new policy, help in a decision making, support why if analysis, identify bottleneck, अनि time can be compressed or expanded, अनि कस्ट रिड्युस गर्न सक्यो, रिस्क रिड्युस गर्न सक्यो, सेफ हुन्छ, त्यो कुराहरू लेख्न सकिन्छ। डिसएडभान्टेज भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एक्सपर्टिज चाहिन्छ, टाइम कन्ज्युमिङ हुन्छ, एक्सपेन्सिभ हुनसक्छ कुनै कुनै टाइममा है हाम्रो सिमुलेसन चाहिँ। अनि रिजल्ट चाहिँ के हुन्छ भन्दाखेरि इन्टरप्रेट गर्नको लागि हार्ड हुन्छ। हामीले जस्तो खोजेको हुन्छौँ त्यस्तै सिस्टम पाउनको लागि चाहिँ के हुन्छ? गाह्रो हुन्छ। अनि हामीले जुन एजम्सन गरेको हुन्छ नि मोडल बनाउँदाखेरि, मोडल इआर डायग्राम गर्दाखेरि जुन अब्जेक्टिभ, सरी, अब्जेक्टिभवाला पार्टमा जुन हामीले अब्जेक्टिभ डिफाइन्ड गर्छौँ, जहाँ हामी एजम्सन गर्छौँ, त्यो कुरा नि रङ भइदियो, त्यो कुरा चाहिँ इरोर आइदियो भनेपछि चाहिँ हाम्रो गाह्रो हुन्छ क्या। सो एजम्सनमा डिपेन्ड पर्छ हाम्रो मोडल कस्तो बन्छ भनेर।
अनि not always better than analytical method। Analytical method भन्दा चाहिँ जहिले बेटर हुन्छ भन्ने छैन सिमुलेसन। अब यसको एप्लिकेसन एरिया हेर्नु भने म्यानुफ्याक्चरमा युज हुन सक्यो, बिजनेसमा, मिलिट्रीमा, हेल्थ केयरमा, कम्युनिकेसनमा, कम्प्युटरमा, ट्रान्सपोर्टेसनमा, इन्भाइरोमेन्टमा, बायोलोजीमा। Like you guys can write this, okay। दुईवटा अर्को टाइप पनि छ, हाइब्रिड सिमुलेसन र real time simulation। Hybrid time simulation भनेको के हो भन्दाखेरि चाहिँ लाइक सिमुलेसन पछिको टाइपहरू भन्दाखेरि हुन्छ क्या। यो भनेको हाइब्रिड सिमुलेसन भनेको चाहिँ बोथ डिस्क्रिट र कन्टिन्युस सिमको कम्बिनेसन हो। जस्तै कि ट्राफिक सिस्टम भयो अथवा अर्थक्वेक सिमुलेसन भयो। ट्राफिक सिस्टममा के हुन्छ भन्दाखेरि चाहिँ भेहिकलको कुरा पनि गरिन्छ र फ्लो डाइनामिक्सको कुरा पनि गरिन्छ। लाइक कतिवटा भेहिकल्स गयो कुन पोइन्ट अफ अ टाइममा र त्यो के भयो भन्दाखेरि चाहिँ सपोज गरौँ, like let me tell again, हाम्रो जुन ट्राफिक सिस्टमको एनालाइसिस गरिराख्दाखेरि चाहिँ कुन पोइन्ट अफ टाइममा कतिवटा भेहिकल गयो, त्यो डिस्क्रिट भयो र त्यो ट्राफिक कसरी फ्लो भइरहेछ, त्यो भनेको कन्टिन्युस भयो क्या। सो यो दुइटाको कम्बाइन गर्दाखेरि हामीले पाउने भनेको हाइब्रिड सिमुलेसन हो। त्यस्तै real time simulation। Real time simulation के हो भन्दाखेरि चाहिँ run at the same speed as a real time। Real टाइमकै आधारमा चाहिँ हाम्रो सिमुलेसन रन हुन्छ। जस्तै कि फ्लाइट सिमुलेटर भयो। फ्लाइट सिमुलेटर के भन्छ भन्दाखेरि रियल टाइम देखाउँछ, we know that, होइन? भिडियो गेम जस्तै हुन्छ। रियल टाइममा जे हुन्छ, त्यही कुरा चाहिँ हामीलाई डिस्प्लेमा देखाएर चाहिँ त्यहाँ प्र्याक्टिस गर्न सकिन्छ पाइलट ट्रेनिङको। सो त्यस्तो खाले रियल टाइममा जे छ नि, सेम स्पिडमा रन हुने सिमुलेसन भनेको रियल टाइम सिमुलेसन हो। अनि इन्डस्ट्री कन्ट्रोल सिस्टमको लागि पनि गरिन्छ। एकदमै धेरै थ्योरी छ यसबाट। मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ स्टेप्स र फेजेस भइहाल्यो, दुइटै उही हो। फेजेस चारवटा हुन्छ, स्टेप 12वटा हुन्छ। फिगर चाहिँ बनाउने, फेज सोधे पनि, स्टेप सोधे पनि। एन्ड अर्को भनेको चाहिँ एप्लिकेसन, एडभान्टेज, डिसएडभान्टेज, त्यो अट्याच क्वेसनमा दिइरहेको हुन्छ। अर्को भनेको चाहिँ analog mechanical versus electric system हो। यो चाहिँ पढ्नै पर्छ। अनि बाँकी अलिअलि लाइक डेफिनेसनहरूमा कहीँ कहीँ सोधिरहेको हुन्छ, होइन? सो मेन चाहिँ यो च्याप्टरको त्यही लास्टको दुइटा इम्पोर्टेन्ट छ। And thank you.